भन्दा।
ठिकै छ। अब यो आइडी पनि अलिकति ग्रो भएको छ, धेरैजना साथीहरूलाई थाहा पाइसकेको छ।
यहाँ मैले 2000 जनामा जम्मै सेयर गरिदिएछु, उहाँहरूलाई म फलो पनि गरिदेऊ भनिदिन्छु। प्रब्लम छैन। फेरि मान्छे त आउने त त्यही तपाईँ हामीको, मसँग 2000 भइसकेको छ, त्यो म आउँदाखेरि उहाँहरूले नि तपाईँलाई देखिहाल्छ, त्यहाँ फेरि फलो आइहाल्छ नि।
किनभने अब यो त यस्तो छ कि विचारले जाने हो, विचार दनौदिएपछि हिजो म एक्लैले 1K पुर्याइसकेको थिएँ, 950 जना त मैले सरर मान्छे बोलाइसकेको थिएँ कि, किनभने उहाँहरूलाई विचार चाहिने हो, विचार दिइसकेपछि मान्छे आइहाल्छ। यो बड्याङ र बुडुङ भन्ने त भइहाल्छ, हेर्नुहोस् होइन। अब यहाँ अब के भन्ने, अब मलाई पनि लगभग साथीहरूले घन्टी बनाइदिइसकेको छ, अब गाह्रो छ मलाई एकदमै अहिले होइन, लाइभ
घन्टी बनाएछ होइन, घन्टी बन्ने हौ, अर्काले बनाएर बन्ने होइन, आफू मनभित्रबाट
घन्टी बनाइदिने, लागेपछि होइन। अब उहाँहरूले
नमस्कार अजय सर, नमस्कार। म पनि बोलौँ, एकदमै सबैलाई नमस्कार।
बोल्नुहोस् बोल्नुहोस्, म त भरे बहस मात्रै गर्छु यहाँ।
अजय सरलाई धन्यवाद दिँदै होइन, अजय सरको अब उसमा के अरे अभियानमा समर्थन जनाउँदै अजय सरको म लाइभ मोबाइल नचलाउने ठाउँमा पनि चलाउन पाउँदैन, तर पनि म लुकी लुकी भए पनि होइन, एकदमै लुकी लुकी मोबाइल लुकाइ लुकाइ भए पनि क्यामेराको छली छली सुनिरहेको हुन्छु होइन। विदेशमा प्रवासमा यति गाह्रो छ, मोबाइलै चलाउन पाउँदैन, यहाँ लुकेर म चलाइरहेको हुन्छु, हेरिरहेको हुन्छु, ट्याप ट्याप गर्नु नसके पनि होइन, साउन्ड मात्र अफ गरेर साउन्डमा मात्र हेरिरहेको हुन्छु होइन।
भनेपछि
अजय सर, अब अजय सरको सिद्धान्त र मेरो अब सिद्धान्त भनेको अलिकति यो हामी पात्र अहिले पात्रतिर लागिरहेछौँ, पात्रको अब के अरे खोजीमा हुनुहुन्छ अजय सर होइन। पात्र ठिक पात्र चुज गरिसकेपछि सम्बन्धित ठाउँमा पुगिसकेपछि त वैदेशिक के अरे यो कुटनीतिक यात्रा के के यात्रा के के भन्छ नि, मलाई त आउँदैन होइन। योतिर त पछि पो कुरा हो त त्यो त, अहिले त पात्र चेन्ज गर्नुपर्ने भएको छ।
होइन, अब यस्तो
के आउँछ के के आउँछ अजय सर, होइन सर, पात्र चेन्ज गर्नुपर्ने होइन र?
तपाईँले एकदमै सही कुरा गर्नु भएको छ कि जो मान्छेले त्यो अघि त्यो कुरा उठाउन आउनु भयो नि उहाँ किरणजीले चाहिँ, उहाँको कुरा पनि तपाईँको हद ठिक छ, त्यो सन्धि भन्ने कुरा उहाँको ठिक छ। त्यो चाहिँ 1950मा भारतले गरेको सन्धि हो है। अब 1950मा भारत, त्यसलाई चाहिँ अलिकति तथ्य विज्ञहरू राखेर कुरा गर्नुपर्छ क्या। त्यो तपाईँले कहाँको त्यो चिज ल्याएर अहिले त्यो चिजलाई अगाडि राखेर केही पनि हुनेवाला छैन नेपालमा। अब 1950को सन्धि छ, 1950 भनेको तपाईँको 2007 साल हो क्या है। अहिले 2082 साल भइसक्यो होइन त साथी, 2082 साल भइसक्यो अहिले। अनि 2007 सालदेखि यता त राणा शासनले राणाकालले चलायो, राजाले चलायो, सबै कङ्ग्रेसले चलायो। त्यो बेला चाहिँ उहाँहरू कहाँ गर्नुभयो त? अब उहाँले बढी राजाप्रति चाहिँ होइन, राजा आउनुपर्छ यो देशमा चाहिँ यो भन्नुपर्छ भन्ने उहाँहरूको किताब चाहिँ त्यही हो। तर त्यो कुरा पनि ठिक छ, हामीले राजालाई विरोध गरेका छैनौँ, राजालाई सपोर्टै छ। तर हामीले चाहिँ के भनेको छ भने अहिले हुने कुरामा चाहिँ आउन यार, अहिले 2084लाई चाहिँ पहिला के गर्नु पर्यो त्यसमा चाहिँ हामी गरौँ न, यसमा चाहिँ बहस गरौँ न। ल ठिकै छ, तपाईँलाई राष्ट्रिय स्वतन्त्रप्रति त्यति धेरै घृणा छ भने तपाईँ त्यसको बारेमा तपाईँ आफू बोर्डमा चाहिँ लाइभ खोलेर गरे भइहाल्यो नि यार, कसले रोकेको छ त यहाँ? सबैको लाइभ चाहिँ म पनि आफ्नो लाइभ खोलेर बसेको हो, तपाईँहरूसँग अब हाम्रो आङ छिरिङजी आफ्नो लाइभ खोलेर बस्नुहुन्छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यहाँ प्रशंसा गरेर बस्नुहुन्छ भने राजा राजसंस्थावादीका साथीहरूले पनि आफ्नो लाइभ खोल्ने, त्यहाँ प्रशंसा गर्ने, बस्ने, जो जसलाई मनपर्छ उहाँहरूसँग त्यहाँ जोडिनुहुन्छ। अब 1950को सन्धिको कुरा अहिले आएर यो सन्धिले सबै काम गर्नु दिएको छैन भन्छ। अब हो त नि, अब 1950को सन्धि गर्दाखेरि तपाईँहरूको त्यही राणाहरू बसेर गऱ्यो होला, त्यही राजाहरू बसेर गऱ्यो होला, यो देश त राजाले पनि लिड गर्यो। अनि त्यसपछि राजाको हातमा आउँदा चाहिँ त्यो 1950को सन्धिलाई किन खारेज नगरेको त फेरि? अनि अहिले आएर चाहिँ खारेज गर्नुपर्ने, अहिले यस्तो खालको बखेटा झिकेर पनि हुन्छ त लाइभमा आएर, तथ्यमा जान्छ त्यो बखेटा भनेको क्या। यो चाहिँ एकदमै नचाहिने कुरा गरेको क्या यार।
एकदम सही हो सर, मैले एकदम सुनिरहेको थिएँ सर, मोबाइल लुकाइ लुकाइ पनि सुनिरहेको हुन्छु।
अनि अब मैले के भनेको छु भने ठिक छ, तपाईँले यो प्रश्न उठाउनु भयो थारूजी, एकदम धन्यवाद तपाईँलाई श्रवणजी होइन। के हो भनेदेखि मेन कित्ता चाहिँ एमाले र काङ्ग्रेसले देश बनाएन, यो एकदम तपाईँलाई पनि थाहा भएको कुरा, मलाई पनि थाहा भएको, हामीले भने जस्तो बनाएन क्या। माओवादीलाई मैले के भनेको छु भने माओवादी गणतन्त्र ल्याउन माओवादीको 100% हात छ, उहाँ यो गणतन्त्रको लागि उहाँले गरेको कुराको योगदानको लागि एकदम धन्यवाद। अब हिजोको कुराहरू धेरै कोट्याइ नराखौँ है, दुख्छ, किनभने 13-17 हजार मान्छेको बलिदान भएको छ, निर्दोष जनता परेको छ, धेरै कुराहरू परेको छ, त्यो कुरामा नकोट्याउँ, गल्ती उहाँहरूको पनि भएको छ। अब अहिले चाहिँ हामी के भनेको छौँ भने उहाँलाई उहाँको हालतमा बस्न दियो। माओवादीलाई 32को 64, 64को 120 कसरी बनाउनुहुन्छ, तपाईँहरू बनाउँदै लानुहोस्, तपाईँहरूसँग हाम्रो विरोध पनि छैन, केही पनि छैन, हामी कुरा काट्दैनौँ यहाँ। अब नेक्स्ट what त क्या, अब नेक्स्ट what जसरी अब कुरा गर्नै पर्छ त यार। 2079 सालमा घन्टी भन्नेले 21 सिट त ल्यायो त, जनताको मत त उहाँले जित्यो हो, जनताको मत जितेर 21 सिट ल्यायो। त्यो 21 सिट आज एमाले काङ्ग्रेसलाई पुरै घाँडो भएको छ, यो कुरा पनि जान्नु पर्यो क्या साथीहरू। एमाले र काङ्ग्रेसलाई 21 सिट यस्तो नराम्रोसँग घाँडो भएको छ कि भोलि यो 21 सिट चाहिँ तपाईँको केही गरी 110 सिट भयो भने यिनीहरूको बाँच्ने आधार छैन नि त यार। यिनीहरूलाई त एक एक एक्सरे गरेर त ठोक्छ। त्यस कारणले पनि रवि लामिछानेलाई अहिले प्रतिशोधको हिसाबले चाहिँ लगेर जेलमा कोचेको छ भन्ने कुरा सबैले बुझ्नु पर्यो क्या। राज संस्थाका वादीहरूले साथीहरूले पनि बुझ्नु पर्यो क्या। तपाईँले घन्टी बरु तपाईँले भोट हाल्नु पर्यो भने ल प्रजातन्त्र हलमै गएर भोट हाल्नुहोस्, यसको विमति छैन क्या। तर जनताको चोइसमा परेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी त हो भनेर त आउनु पर्यो नि त यार। अहिले 1900 सन्धि चाहिँ के राष्ट्रिय स्वतन्त्र पार्टीले क्लियर गरेर दिनु पर्यो त। अनि तपाईँहरूको राजाले पनि चलायो त, 62मै यो देश राजाले एकतन्त्रीय हिसाबले चलायो त। त्योभन्दा अगाडि प्रजातन्त्रमा पनि राजा थियो। अनि त्यो 1950को सन्धि चाहिँ त्यहाँ ल्याएर किन उनीहरूले मेलमिलाप नगरेको त? त्यो चाहिँ किन खारेज नगरेको त? अनि राष्ट्रिय स्वतन्त्र पार्टीले त पहिला आउनु त दियो यार, कहाँ कहाँ बसेर के केमा बसेर हामी गफ गरौँ नि त त्यसको बिचमा। अनि नचाहिने नचाहिने कुराको चाहिँ प्रोपोगान्डा मचाउने, अनि यहाँ आएर चाहिँ तपाईँको यो अर्काले चलाएको लाइफमा पनि विध्वंस मचाएर माथि आएर ए मै हिरो भने कसले हिरो बन्छ भने तथ्य र विचारमा हिरो बन्नुहोस् न यार। 325 जना साथीहरूलाई मैले के यहाँ डोर्याएर घिसाएर लिएर आएको र? अझै श्रेष्ठको केही कुरा मनपर्छ, विचार मनपर्छ, यहाँ आउने विचारहरू राम्रो लाग्छ, उहाँहरू सुन्नुभएको छ। अब उहाँहरूको लाइभ, उहाँलाई पनि त लाइभ बस्ने मौका छ त। ऊ आङछिरिङ दिदीले यहीँ कति 200-300 कति लाइभ, 200 कि 300 जना मान्छे बोकेर आएको मलाई राम्रोसँग थाहा छ यार। यही लाइभमा 200-300 उहाँले त्यो धेरैचोटि टिकटक पनि खोलेको छैन क्या। तर यहाँ चाहिँ के हो भने हाम्रो भाइ एकछिन, म एकछिन है त, एमाले काङ्ग्रेसले पनि जेल हालेको हो, तर गणतन्त्र रविलाई निकाल्न दिँदैन।
एकदम सही हो सर, एकदमै हजुरको मैले सपोर्टमा छु सर।
ल ठिक छ स्पेस भाइ, मैले स्पेस भाइलाई के भनेको छु भने नि, त्यो म यस्तो त्यो मैले उनीहरूको लाइफमा अन्त पनि देखाएको छु क्या। स्पेस भाइ आज तिम्रो गल्ती छ क्या यहाँनिर, त्यही भएर मैले तिमीहरूलाई मोडिरेटरबाट पनि हटाइदिइसकेको छु। किनभने म राज संस्थावादीको यो कसैलाई पनि मोडिरेटर राख्दिनँ, चाहे राज संस्थावादी होस् चाहे राष्ट्रिय स्वतन्त्र पार्टी होस्, कसैलाई पनि राष्ट्र पार्टीका मान्छे कसैलाई पनि मोडिरेटर राख्दिनँ मैले है। यहाँ मोडिरेटर राखेको छु भने डायमन्ड दाहाल छ, अनि मेरो मिसेस छ, म छु है, अनि वीरेश दाहाल छ, उहाँहरू कुनै पार्टीको छैन अहिलेसम्म। त्यस कारणले गर्दा अल्पयात्री पनि छ मोनिटर, मेरो अल्पयात्री त को होस्ट नै भइहाल्यो यसको होइन। भनेपछि उहाँहरूलाई हामीले मोनिटर राखेको छु। अनि मैले त्यहाँ चाहिँ भाइलाई मोनिटर राखेको थिएँ मैले, हाम्रो स्पेस भाइलाई स्वात्त माथि उसलाई तानिदिएछ क्या। अब उसको त्यो एउटै सुगा रटाइ जहाँ जुनसुकै लाइभमा पनि कुन चाहिँ तिमीले कुन चाहिँ तानेको भाइ, हामीले त तान्दैन उहाँलाई, कसले तानेको थाहा छैन है त्यो, उसले तानेछ क्या।
एकदम एकदम सही छ। फेरि मैले कुरा काटेँ सर हजुरको, मैले एकदमै यो मेरो 1 बजे ड्युटी फेरि अन्त के अरे लुक्ने ठाउँमा जानुपर्छ, अनि त्यहाँ मैले लुकाइ लुकाइ मोबाइल हेर्छु सर।
ठिक छ ठिक छ। ए ठिक छ ठिक छ।
मैले बोल्न अलिकति पाएँ जाने बेला भयो सर।
ए धन्यवाद धन्यवाद, हस् धन्यवाद, हस् भन्नु भन्नु ल।
एकदमै म सर यो हजुरको अभियानमा मैले एकदमै साथ सपोर्ट हुँदैछ र यो देशको लागि अब कस्तो अवस्था आइसकेको छ हजुरले बुझ्नुभयो, म पनि अलि बुझेर नै अलि सुनिरहेको हुन्छु, सिकिरहेको छु सर।
हजुर हजुर हजुर।
ठिक छ सर, हजुर यसरी नै निरन्तरता दिइराख्नु सर। अब यो हामीले पात्रो चेन्ज गर्नु छ, पात्रो चेन्ज गरिसकेपछि बाँकी त कुरा भइ नै हाल्छ। अहिलेको पात्रोले गर्दा हाम्रो यस्तो अवस्था आयो। ठिक छ, म एकदमै बिजी बावजुद पनि माथि तानिदिनु भयो र बोल्न पाएँ, बोल्न दिनुभयो सर। एकदम धेरै धेरै धन्यवाद हजुरलाई सर। र आफ्नो
ल एकदमै त्यो तपाईँलाई धेरै धन्यवाद। हुन्छ हुन्छ,
स्वास्थ्यलाई ख्याल गर्नु होला सर सबैभन्दा होइन, राति 2-3 बजीसम्म बस्नुहुन्छ होइन, सबैभन्दा आफ्नो स्वास्थ्य भएपछि सर अब सबै थोक हुन्छ, स्वास्थ्य भएन भने केही पनि हुँदैन।
हस् हस्, बस्नु पर्यो सर, बस्नु पर्यो अब जसरी भए पनि।
यही सल्लाह सुझाव दिँदै म चाहिँ तल झरेर लुकेर भए पनि सुन्छु सर।
ए ल धन्यवाद तपाईँलाई एकदमै, होइन होइन, तपाईँले एकदमै कस्तो मिठो कुरा गर्नुभयो चौधरीजी होइन, किनभने तपाईँले गरेको कुरा एकदम मलाई मन पनि पर्यो।
अब के गर्नु, परिस्थिति यस्तै छ सर। अब
वास्तवमा आज हाम्रो लाइफ चाहिँ पहिला उहिले हाम्रो बाजेको पालोमा अल इन्डिया रेडियो जस्तो भएको छ कि, किनभने त्यहाँ चाहिँ आकाशवाणीको न्युज सुन्थ्यो, त्यस्तै भएको छ अहिले हाम्रो पनि। सबै खालको विचारका साथीहरू माथि आउनुहुन्छ होइन, त्यसपछि आफ्नो आफ्नो विचार पोख्नुहुन्छ। अनि हामी चाहिँ नेक्स्ट what है, नेक्स्ट what अब के गर्ने त, छिट्टो हामीलाई डिसिजन चाहिएको छ। त्यही भएर जनतालाई अल्मल्याएर राख्नु हुँदैन हामीले होइन, जनतालाई एउटा क्लियर किताबमा लानुपर्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूको लागि चाहिँ अब साँच्चीकै नयाँ शक्ति के हो त भनेर लानुपर्छ।
हस् सर, म चाहिँ लागेँ सर, म चाहिँ एकदमै झरेँ सर, म सुनेर बस्छु सर लुकेर सर।
हस् हस्, एकदम सुन्दै जानु होला। कहिलेकाहीँ फुर्सदमा आउनु होला, म तान्छु नि त है।
ए हुन्छ हुन्छ सर।
ल धन्यवाद। ठिकै छ, उहाँले एकदमै एकदमै आफ्नो मनको कुरा राख्नु भएको छ। हामी कुनै पार्टीबाट होइनौँ। अहिले तपाईँहरूलाई हामीले ड्याङ्क ड्याङ गएर है तपाईँहरू घन्टी बन्नुहोस्, तपाईँहरू गएर राष्ट्रिय स्वतन्त्र पार्टी बनिहाल्नुहोस्, तपाईँहरूले चाहिँ घन्टीमा भोट हालिहाल्नुहोस्।
यो भन्नै पर्दैन साथी, समयले त्यो ठाउँमा ल्याउँछ तपाईँहरूलाई होइन। त्यस कारणले मैले त्यसो भन्यो भने म पनि पार्टीको झोले हुन्छु होला होइन, फेरि यो पनि ए घन्टीबाट यसरी आएको होला होइन। मैले चाहिँ अहिले के भनेको छु भनेदेखि नयाँ शक्ति सबैले मन चाहिन्छ, नयाँलाई सपोर्ट दिने नै हो 100%। त्यो नयाँलाई सपोर्ट दिँदाखेरि हामीसँग नयाँ चिज के छ त अहिले? अहिले त खाइ पनि केही पनि छैन खासै। अहिले नयाँ शक्ति भनेको तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भएर आएको छ, लगायतका 4-5 जना अरू टाउकोहरू हामीसँग छ। अब उहाँहरू एउटा कित्तामा आउनु पर्यो, उहाँहरू एउटा कित्तामा आएर चाहिँ साँच्चीकै उहाँले के गर्ने भनेर उहाँहरूको पनि एउटा प्लान ल्याउनु पर्यो। प्लान ल्याइसकेपछि हामीले के भनेको छौँ भने ठिकै छ, अब घन्टीलाई विरोध गर्ने साथीहरू पनि हुन्छ। अब हामीले त भनिहाल्यो नि, अब म त तपाईँको एमालेलाई सपोर्ट गर्दिनँ, कङ्ग्रेसलाई सपोर्ट गर्दिनँ, अनि त्यसपछि माओवादीलाई चाहिँ मैले आफ्नो हालतमा चाहिँ बस्नुहोस्, बाँकी चाहिँ ल नयाँ शक्तिलाई नै हेर्नुपर्छ। प्रायः घन्टीलाई नै हेर्ने हो भने घन्टीभित्र पनि हामीले एकचोटि एक्सर्साइज गर्नुपर्ने अवस्था छ। एकचोटि गर्ने हो कि छान्ने हो कि, क्यान्डिडेटले देश बिगारेको सबैलाई थाहा छ। क्यान्डिडेट चाहिँ हामीले अब गतिलो गतिलो छानेर चाहिँ हामीले अब अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा मैले कुरा गरिराखेको हुन्छु हरेक लाइभमा। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूलाई यो विचार चाहिँ राख्नको लागि माथि आउनु होला। हाम्रो 3380 भन्ने आइडी हुनुहुन्छ, के केही बोल्नुहुन्छ तपाईँ? एकचोटि माइक खोल्नुहोस् त। मेरो सँगैको आइडी 3380 नम्बरको आइडी।
हेलो।
हजुर हजुर, तपाईँ के राख्न चाहनुहुन्छ?
हजुरले भनेको जस्तो मैले हजुरको पहिल्यैदेखि हाम्रो काठमाडौँमा बालेनको हजुरको ठाउँ ठाउँमा प्रशंसा गरेर हजुरले राम्रो कुरोलाई उठाइरहनु भएको मैले हेरिरहेको छु क्या हजुरको।
हजुर। हजुर हजुर हजुर।
आज हजुरसँग कुरो गर्न पाइयो, एकदम खुसी लाग्यो।
धन्यवाद।
हजुरले भने जस्तो हाम्रो बालेन सर, हर्क, रवि, नेपालको गोपी हमाल, कुलमान घिसिङ, अब हजुर जस्तो हाम्रो चन्द्र ढका, चन्द्र भण्डारी, हाम्रो सुनिल शर्मा, राप्रपाको चाहिँ के अरे हाम्रो
हजुर। अनि हो। राजेन्द्र लिङ्गदेन।
हौ राजेन्द्र लिङ्गदेन होइन, अर्को के अरे कसको हौ ज्ञानेन्द्र साई, उहाँहरू सबैजना एकै ठाउँमा आउनु पऱ्यो क्या देश विकास गर्ने भएदेखि।
ज्ञानेन्द्र साई।
आफू आफ्नो पाराले चाहिँ म तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो भन्ने भने यिनीहरू कसैको पनि कुरा नसुने भयो। यिनीहरू पनि सत्ताको हाबीमै भित्र बस्छन् भने हामी साधारण जनताले बुझ्नु पऱ्यो। हामी त 47 सालदेखि कहिले काङ्ग्रेसलाई, कहिले एमालेलाई, कहिले माओवादीलाई भोट हाल्दै आएको हो। यो हुन्छ कि त्यो हुन्छ कि भन्दै आइरहेको हो।
हो हो।
अहिले आउँदैखेरि अब भनौँ कि जुन 21 सिट सरकार चाहिँ रवि लामिछानेले 21 सिट लिएर जुन सांसद गयो, यिनीहरूको भण्डाफोर र भ्रष्टाचार भनी नेपाली जनतालाई थाहा नै थिएन। कहिले काहीँ गोविन्द राज जोशीको नाम आयो, हाम्रो के अरे अहिले चाहिँ खुमबहादुर खड्का मरेर जानुभयो उहाँको नाम आयो होइन।
थाहा नै थिएन। सही सही सही। अँ अँ अँ।
कहिले चाहिँ हजुरको यो के अरे हाम्रो अख्तियार प्रमुख चाहिँ के अरे
चुडामणि।
होइन होइन, योभन्दा अगाडि जुन कारवाही गरेको थियो नि सुशीला कार्कीले, लोकमान सिंह कार्की, हौ लोकमान सिंह कार्कीको नाउँ आयो र यिनीहरूलाई दुःख दिने दिनेको मात्रै नाउँ आएको थियो क्या त्यतिखेर हजुरको।
ए अँ, लोकमान सिंह कार्की। हो, 100% हो।
जुन खुमबहादुर खड्काले पश्चिम भेगबाट चाहिँ शेरबहादुर देउवाले चेतावनी दिएको थियो, उसले बाइपास गर्यो शेरबहादुर देउवा र गिरिजा मिलेर होइन।
हो हो।
अब यता चाहिँ धुलीखेल यताबाट गोविन्दराज जोशीहरू यताबाट सक्रिय भइरहेको थिए, उसलाई कारवाही गर्यो होइन। पार्टीभित्र कारवाही गरी गरिले मात्रै दुई नम्बरी भनेर उनीहरूले ट्याग धुनाइदिएको थियो क्या पार्टीहरू एमाले र काङ्ग्रेसले।
सही।
चाहिँ 21 सिटे सरकारमा गएपछि के भयो भनेदेखि को को भ्रष्टाचारी छन् त भनेर पुरा पर्दाफास भयो क्या यिनीहरूले। अब यो दुई चारजना बुढाहरू अहिले टिभीमा खोकिरहेछन् हजुरको होइन।
उहुँ। ल दर्शन दाजु।
अब चाहिँ रविको विरोध गरिरहेछन्, चाहिँ प्रमाण नभइकन यो यस्तो यो यस्तो भनेर बार बार मिलिरहेछन्। यो चाहिँ राजनीतिक प्रतिशोधै भनेर साधारण जनताले हेरिरहेको छन् चाहिँ होइन। हजुरले पनि अब धेरैचोटि चाहिँ मैले वार्ताहरू इन्टरभ्यू हजुरको मैले यहाँ सुरुदेखि 1-1.5 वर्ष अगाडिबाटै हेरिरहेको छु कि हजुरको। आज चाहिँ हजुरसँग ठ्याक्क दिउँसो पनि ट्राई गरेको थिएँ मैले हजुरलाई, अहिले चाहिँ हजुरलाई बोल्ने मौका भयो।
हजुर हजुर हजुर।
अब हजुरको सुझाव के सुन्नु हजुरको एकछिनमा?
धन्यवाद। अब तपाईँले भन्नु खोजेको कुरा पनि एकदमै राइट हो। अब हामी चाहिँ एकदम निष्पक्ष कुरा गर्दाखेरि अब प्रतिशोध प्रतिशोध नै हो। अब हामीले चाहिँ उहाँलाई अनुसन्धान हुनुपर्छ, के अरे अनुसन्धान हुनै हुँदैन, उहाँलाई कारवाही हुनै हुँदैन भनेकै पटक्कै छैन। तर
छैन।
होइन, अब अनुसन्धान गर्दाखेरि सबैबाट सुरु गरौँ न भनेर भनेको। अब अनुसन्धान आफैबाट सुरु गरेपछि त आफै सकिने भइसकेपछि त आफूलाई त अब छोपेर राख्ने हो, उहाँहरूले त्यो गर्ने चान्सै छैन। त्यस कारणले गर्दाखेरि अब यो प्रतिशोध हो कि होइन भनेर धेरैजना साथीहरूले चाहिँ अलि कङ्ग्रेस एमालेका साथीहरू भनेको चाहिँ अब यो रोइला गर्यो यहाँ आउँ भन्ने कुराहरू पनि बढी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ वास्तवमा के हो भने अब नयाँलाई नै चान्स दिनुपर्छ, पुरानोको सबै हेरिसक्यो, टेस्टेड भइसकेको छ भन्ने कुरामा हामी त जाने नै हो, हामी जतिको युवाहरू त्यसैमा जाने हो होइन। अब यसमा चाहिँ हाम्रो चन्द्र रिजाल दाई के भन्नुहुन्छ तपाईँ? तपाईँको पनि विचार राखौँ नि त ल माथि। तपाईँलाई प्रतिशोध हो कि होइन जस्तो लाग्छ दाई, एकचोटि भनिदिनुहोस् त चन्द्र रिजाल दाई।
अब यस्तो हो क्या अजयजी, कति कुरा चाहिँ अब मैले भने तपाईँले विश्वास गर्नुहुन्न, मैले तपाईँको कुरा विश्वास गर्दिनँ। यो दुई तिनवटा कुराले विश्वासका कुरा हुन्छ, एउटा नजिकबाट चिनेकाका आधारमा, अरू सत्य तथ्यका आधारमा हो के। अब म चाहिँ कोअपरेटिभमा पनि लागेको होइन। अब हिजो अस्तिभित्र मात्रै एकजना मान्छे पर्यटन क्षेत्रमा नि काम गरेको, पर्यटन क्षेत्रमा गएको एउटा साथी राजसभामा गएको, निकै चर्चा परिचर्चा म देख्छु के। अब उमेर पनि मेरो एउटा 50-52 को स्थिति भयो। अब कति मान्छेले भोलि मैले एउटा कुरा भनिरहँदा त फलाना चोर गुखा यस्तो भनिरह पनि हुन्छ, त्यस्तो क्यारेक्टरका मान्छे पनि हुन्छन् क्या। त्यसैले अब मेरो भनाइ चाहिँ के भने म सहकारीमा लागेँ होला, यो घटनामा धेरै मान्छे जेल छैनन् होला, धेरै मान्छेले पैसा खा होलान्, यतातिर नजाउँ क्या। अब यो सत्य तथ्यमा जाँदै जाँदा को कन्भिन्स हुने, को कन्भिन्स नहुने, कति सत्य तथ्य बोल्ने, हामी एउटा एउटा शब्द बोले समातेर बोलिरहेको देख्छु तपाईँको उसमा। तपाईँले राम्रै बोल्नु भएको छ, मैले तपाईँलाई फेरि यहाँ बोल्न दिनुभयो, अथवा तपाईँ एमालेको हिजो मान्छे हुनुभयो, अथवा राम्रो एउटा व्यवसायी हुनुभयो, म पनि साधारण व्यवसायी हो होइन। भएको कारणले तपाईँसँग मोर मोला हिजा गर्न अथवा तपाईँसँग कन्भिन्स गर्न अथवा तपाईँलाई राम्रो मान्न त्यत्तिकै बोलेको चाहिँ होइन क्या मैले। त्यसैले कोअपरेटिभ पनि चलाएको, एउटा कोअपरेटिभको अहिले सेन्ट्रल अध्यक्ष पनि भएको होइन, सबै अनि देशको परिस्थिति पनि उमेरले राजनीतिमा पनि यसो लागेको, सोसियल काम पनि लागेको, ठुलासँग पनि चिनेको, सानासँग पनि चिनेको हुनाले अब हाम्रो नेपालमा नियम कानुन समय सापेक्ष ढङ्गले लागू नभएको, कति कुरा चाहिँ पैसाले चलेको, कति कुरा पावरले चलेको हुनाले कति कुरा मैले पनि कन्भिन्स गर्न सक्दिनँ क्या। मैले भनिरहँदा एउटा घटना घटिरहेको हुन्छ होइन, अब त्यहाँ राजनीतिसँग रिलेटेड हुन्छ, एउटा कुरा घटना गरिरहेको हुन्छ, त्यहाँ जातसँग रिलेटेड हुन्छ, एउटा घटना घटिरहेको हुन्छ, त्यहाँ पैसासँग रिलेटेड हुन्छ। अब मेरै पनि मान्छे ठुल्ठुला छन्, मैले चिनेको छु होइन। त्यसैले तपाईँले प्रतिशोध भनिरहँदा अब राजनीतिमा तलमाथि आउनका लागि नदिनु अथवा मान्छेले त्यसलाई रोक्न खोज्नु, त्यसैलाई प्रतिशोध भनेर चाहिँ भनिन्छ जस्तो मलाई लाग्दैन क्या। जस्तो मलाई लागेको गगन थापाले संसदमा हाम्रो उसलाई चाहिँ भन्दाखेरि प्रतिशोध गर्नुभयो होला भन्ने सुरुमा लाग्थ्यो, किनभने प्रधानमन्त्री बन्न लागेको थियो, एमाले काङ्ग्रेसतिर माओवादीतिर लाग्नुभयो, अनि त्यसपछि उहाँलाई रोक्न भन्ने एउटा हुन्थ्यो। तर पछि जब घटनाक्रम विकास भएर आयो र के अरे केही डकुमेन्टहरू चाहिँ अगाडि आए, अहिले अदालतले चाहिँ केही यो कारणले गर्दा चाहिँ उहाँ चाहिँ जेलमा बस्नुपर्छ भनियो भनेपछि ठिक छ, नेपालमा नियम कानुन लागू भएन, सबैलाई बराबर भएन भन्ने एउटा कुरा होला, अरू पनि छुटिया छन् भन्ने अर्को कुरा होला। तर रविजीलाई चाहिँ साँच्चै प्रतिशोध अब फेरि आउँछ, 24 लाख मान्छे चाहिँ नबुझ्ने, त चाहिँ बुझ्ने। मैले त अस्ति नै तपाईँलाई सुरुमा पहिलो दिन तपाईँसँग मेरो चर्काचर्की भएको थियो, तपाईँले यहाँ भन्नु पनि भएको थियो, यहाँ तल तँलाई कति विरोध गरेर। म त हेर्नुहोस् सिङ्गल भए पनि आफूले बुझेको कुरामा बरु मर्न परोस्, आफूले सत्य तथ्य बुझेको छ भने मलाई केही खानु पनि छैन, केही लिनु पनि छैन, अब मैले कतैबाट केही पाउला भन्ने पनि मलाई त्यस्तो छैन। तर मैले बुझ्दा चाहिँ मान्छेले राजनीतिमा ठुलोले सानोलाई, सानोले ठुलोलाई विविध ढङ्गले चलखेल गरिरहेका हुन्छन्। तर नेपालको कन्टेस्टमा नियम कानुन लागू भएन भनेर, हिजो लागू भएन, आज भएन, भोलि पनि हुँदैन भन्ने आधारमा चाहिँ रविजीलाई प्रतिशोधै हो भनेर चाहिँ उहाँका जुन आधारहरू देखिया छ होइन, अदालतले देखाएको छ नि त्यो त 8-9 वटा आधार त ल त्यो पनि त बनाउनलाई ल मानिलियो एकछिनलाई तपाईँले मैले भने त्यहाँ त केपी ओलीको मान्छे छ, त्यहाँ त के अरे प्रचण्डको मान्छे छ, त्यहाँ त अथवा शेरबहादुरको मान्छे छ, तिनीहरूले भनेर फोनमा चाहिँ ल यसो यसो गर है त्यसलाई भनेर त्यो आधार निकाल्न पनि त केही नगरी त भएन होला नि त होइन, केही त गर्नु पर्यो अथवा सहकारीसँग जोडिनु पर्यो, उहाँले पैसा चलाएका देखियो होला, अब कसैले साइन गरे देखिएला भन्छन्।
अफ गरिदिनु पऱ्यो अब एकछिन। अब यस्तो नि त, यस्तो नि त, यस्तो नि त। ल तपाईँको कुरा यहाँसम्मै ठिक छ क्या, ठिक छ, गर्न पाइयो क्या। रवि लामिछाने दोषी हो भने जनताले अर्को 10 वर्ष थप्दै पनि भन्न पाइयो क्या। अब तपाईँले यति कुरा चाहिँ किन बुझ्नु भएन भन्ने, जस्तो 88 अरब, एकछिन तपाईँहरू बोल्नुहुन्छ कि म बोल्नु भन्नु त?
दाइ एकैछिन म बोल्छु दाइ। चन्द्र सर, सबैलाई नमस्कार है। फेरि पनि म एउटै क्वेसन चन्द्र सरलाई गर्छु, म अलिक काममा बिजी भएको कारण दाइ म तल पनि झर्छु है।
अँ ठिक छ, ल
किनभने चन्द्र सर तपाईँले भन्न चाहिँ भन्नुभयो, मेरो बुवासरीको मान्छे हुनुहुन्छ, तपाईँले मैले प्रोफाइल हेरेँ, तर तपाईँलाई अजय दाईले सोध्नुभयो कि तपाईँलाई प्रतिशोध लाग्छ कि के लाग्छ भनेर।
ल ठिक छ।
यिनी बाङ्गा चिङ्गा तपाईँ घुमाउरा कुरा नगर्नुहोस् क्या, के हो कि होइन भन्नु न, स्ट्रेट फरवर्डमा जानु न,
कहाँ त्यस्तो सिधा कुरा हुन्छ र सर? सिधा भन्न त केही नै नबुझेर उही बदलाको भावना मान्छेले एउटा पार्टीमा लाएर भन्ने हुन्छ नि
स्ट्रेट जानुहोस् के तपाईँको विचारमा के लाग्छ? नेताले जस्ता तिनी राजनीति परेका घुमाउरा कुरा नगर्नुहोस् न। नेतादेखि त हामी वाक्क बिक्क भएर हामी पागल भइसक्यो मान्छेहरू।
होला।
स्ट्रेट फरवर्ड जानु न,
है, म स्ट्रेट फरवर्ड हुन्न नि सर, म त तथ्यमा बोल्छु नि, अलिअलि जति बुझेँ नि।
सिधा सोध्नुहोस् न। हो, तपाईँ तथ्यमा बोल्नुहुन्छ, तपाईँ कुनै नेताको केही चाकरी गर्नुभएको छ क्या? त्यही
हो, अब तपाईँले यही भनिहाल्नुहुन्छ, मलाई थाहा थाहा थियो नि।
एकदम राइट।
तपाईँले यो बोल्नुहुन्छ भन्ने मलाई थाहा हुन्छ नि सर।
नमस्कार है। हाम्रो चन्द्र सरले यहाँ धेरै मिठो कुरा राखिदिनु भएको, तपाईँले भनेको कुराहरू शब्द सापट्टि चन्द्र सर।
तपाईँ सबै साथीहरूलाई यसो गर्नु है, ए कमल गाउँले, कमल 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 दाई, सबैजना ल ठिक छ, म आफ्नो 1 2 1 2 राख्नु छु, अलिकति अराजक भएर नजाउँ होइन, 1 2 1 2 राख्नु।
रवि दाई हजुर दाई, हजुर दाई,
अब उहाँलाई पनि ठिक छ माथि राखेर त्यही अनुसारको हामी सोध्दै जाउँला होइन। अब उहाँले गरेको कुरामा एन्सर मैले पनि दिन खोजिराखेको थियो, ठिक छ। अब यसमा चाहिँ साँच्चीकै राजसभा विचार भएकै साथीहरूले तथ्यमा चाहिँ उहाँलाई एन्सर दिनुहुन्छ कि उहाँको एन्सर मेरो तर्फबाट मैले एक लाइन दिउँ भन्नेमा कुरा हो है। अब भाइको
तपाईँ एक लाइन दिनु दाई, तपाईँलाई पहिलो अधिकार छ, त्यस पछाडि चाहिँ हामी तपाईँलाई ल ल अजय दाई, ल।
म ढिलो आएँ अझै सर, कमलले दिन्छ त्यो जवाब, कमलजीले होइन भने म दिन्छु।
ठिक छ, ठिक छ, होइन होइन,
तर हाम्रो दिपक, हाम्रो जुन के अरे दिपक शाह सरले सोधेको प्रश्न एकदम दामी थियो।
नै दाइले जवाब दिनलाई 5 मिनट भयो क्या कुरेर बस्नुभएको डिसिम दाई, दाई त्यहाँ काम गर्दै हुनुहुन्थ्यो, ठ्याक्कै 5 मिनट भयो दाई रोकिनु भएको छ। अजय दाईलाई समय, त्यसपछि हामी आफ्नो तरिकाले चलाउँछौँ, सभ्य र भव्य तरिकाले ल दाइ।
त्यसो अब तपाईँहरूले दिएको जवाब चाहिँ के हो भने रवि बचाउतिर जाला भन्ने हुन्छ क्या।
ल
मैले दिएको जवाब चाहिँ रवि बचाउतिर जाँदैन, म चाहिँ निट एन्ड कि न्युट्रलमा बसेर पहिला म दिन्छु होइन। अब मैले दिइसकेपछि पनि दाइले यो कुरालाई पनि होइन बाङ्गो टिङ्गै पारेर लानुहुन्छ, उहाँलाई सोझो पार्नै सकिँदैन भने चाहिँ त्यो उहाँको कुरा हो र हामीले त्यो अनुसारको उहाँलाई व्यवस्था गरिहाल्छौँ होइन।
हो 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 हो
होइन भने चाहिँ यो कुरासम्म चाहिँ यतिसम्म चाहिँ सत्य हो, 75% चाहिँ अजयले भनेको कुरा पनि सत्य हो भन्नुभयो भने चाहिँ उहाँ पनि अलिकति आफ्नै पार्टी त बोकेर आएको छ यहाँ, सबैजना पार्टी बोकेर आउनु भएको छ। यहाँ चाहिँ मङ्गल ग्रहबाट कोही पनि आएको छैन क्या साथीहरू, तपाईँले यति बुझ्नु पऱ्यो। तर
त्यो त हो होइन, तर मेरो एउटा सुन्नुहोस् न है दाजु।
विचारको डिबेट चाहिँ गर्नु पऱ्यो क्या, विचारको डिबेट गर्नु पऱ्यो क्या, विचारको सत्यता, विचारको कुरा चाहिँ डिबेट चाहिँ माथि राख्नु पऱ्यो क्या। अब मैले यहाँ उहाँलाई के भन्नु खोजेको हो भने ठिक छ, रवि लामिछानेलाई उहाँले प्रतिशोध होइन, रवि लामिछानेलाई कारवाही हुनुपर्छ, कारवाहीको दायरामा ल्याउँदै गर्दाखेरि यत्रो रोइलाई किन भन्ने कुरा उहाँको प्रश्नले पनि देखाउँछ, त्यहाँ उहाँले भनेको कुराले पनि देखाउँछ क्या। मैले यति मात्रै भन्नु खोजेको कुरा चाहिँ के हो भने रवि लामिछानेलाई बचाउनु पर्छ, रवि लामिछानेलाई फुत्तै जेलबाट निस्किनुपर्छ, रवि लामिछानेलाई चाहिँ अनुसन्धान गर्नै हुँदैन भनेर त मैले कहिले भनेकै छैन यार। मैले त तपाईँको कार्तिक 2 गते रवि लामिछानेलाई जब यहाँबाट समातेर पोखरा लग्यो, पोखरा लगिसकेपछि त्यसको 4-5 दिनमा चाहिँ म पोखरा पुगेर उहाँको विरुद्धमा सबैभन्दा पहिला हात ठड्याएर मैले चाहिँ बुरुक बुरुक उठेको कारण यही हो। कारण के हो भन्दा 88 अरब घोटाला भएको छ, 88 अरबमा रवि लामिछानेको नेटवर्किङ ठग साबित भयो भने 1 अरब 45 करोड निस्किन्छ। अब बाँकी 86.5 अरब खाने चाहिँ भ्रष्टाचारीहरू कहाँ कहाँ छ? मेरो प्रश्न चन्द्रजीलाई, उहाँले भन्नुपर्छ, उहाँले भन्नुहुन्छ फेरि होइन हामीले हालेका छौँ त त्यहाँ 5-7 जना को को हाल्यो, त्यो के हेर्नु त तपाईँकै एमालेको चाहिँ ऊ होइन, त्यो चाहिँ के अरे पालिकाको मेयरै हो क्यारे त्यो बागलुङको होइन, के नेपाली भन्ने के, उहाँ त धरोटीमा छुटिसकेको छ त उहाँ चाहिँ। अनि संसार चाहिँ त्यो देव नेपाली भन्ने किन छुटेको छैन यार?
छुटिया छैन होला, छुट्यो र अहिले? छुटिया छैन होला अहिले, छुट्यो र
एकचोटि जानकार भएको साथीहरूले तलबाट लेख्नुहोस् त होइन, देव नेपाली भन्ने छुट्यो, ल ठिकै छ, देवै नेपाली पऱ्यो भने ल देव नेपालीको हातमा 20 करोड पऱ्यो होला, ल ल 50 करोडै राखिदिनुहोस् ल,
छुटिसकेको छ, 2 लाख धरोटीमा छुट्यो,
1 अरब समथिङ कति छ उसको, 1 अरब समथिङ कति छ।
छुटी छ ल ऊ छुट्यो।
2 लाख धरौटीमा छुट्यो देव त।
एकछिन एकछिन दा, एकछिन, तपाईँहरू बोलेको औचित्य हुँदैन है प्लिज। तपाईँहरूले बोलेपछि फेरि यहाँ मैले बढी मलाई यति धेरै टेन्सन भएको छ कि यो लाइभ चाहिँ म कमसेकम स्वतन्त्र हिसाबले चलाइराखेको छु, तर बढी तान्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू माथि तान्छन् अनि उहाँहरूले ठोक्नुहुन्छ, अनि तपाईँहरूले सत्य बोल्दा पनि यहाँ पत्याउन्न क्या। हामी जस्तो मान्छेले बोल्दाखेरि चाहिँ तपाईँहरूको उहाँहरूले पनि अलिकति त्यो गर्नुहुन्छ, अनि तपाईँहरू आफ्नो तथ्यमा चाहिँ एकछिनपछि तपाईँहरू दिनु होला क्या। ल ल उहाँ पनि भयो।
होइन, म त रविको फ्यान मात्रै हो, रासोपा होइन सर, त्यसरी बुझिदिनु होला।
अब त्यो ल ठिक छ, तपाईँ पनि फेरि नाटक गर्नु आउनु, दुई जिब्रो गरेर नआउनु न फेरि। तपाईँ अस्ति यत्रो यत्रो घन्टी बोकेर बस्ने, अनि फेरि अहिले चाहिँ म राजसभा होइन
हो,
अजय सर, अजय सर,
भनेर भन्ने फेरि।
ठिक भन्नुभयो,
हजुर
अजय सर, म एउटा
तपाईँलाई सलाम छ।
अनि
चन्द्रजीलाई म एउटा प्रश्न गर्नु मिल्छ?
तपाईँहरूले के प्रश्न भनेको यार, म यहाँ आफ्नो
दाइ आफ्नो विचार
हो, उहाँले
हिसाब गरेर
राख्दै हुनुहुन्छ कि बिचमा
कुरा
दिन्छु नि चन्द्रजीलाई।
प्रश्न गर्नु
जब म आफ्नो म जब आफ्नो विचारले भ्युवर्स तानेर म यहाँसम्म भ्युवर्स पुर्याउँछु अनि माथि पुग्यो भने तपाईँहरूलाई बोल्न हतार हुने क्या यहाँ।
उहाँको कुरा सुन्नु दिनु न मलाई, होस्ट हो।
यो केही नपर्ने क्या मलाई
होइन हौ, नगर्नुहोस् न, मैले यहाँ 2000 मान्छेको बिचमा सेयर गरेको छु क्या तपाईँलाई थाहै छैन।
छोडिदिनुहोस्। 2000 होइन, मसँग भ्युवर्स कति छ थाहा छ तपाईँलाई आङ छिरिङजी? मसँग कति छ म भन्नु त?
नभन्नुहोस्,
मसँग फलो गर्ने मान्छेहरू कति छ भन्नु त? मसँग कत्रो कत्रो 2 मिलियनसम्म ग्रुप छ मसित।
ठिक छ, तर
2 मिलियनको ग्रुप भनेको 20 लाखको ग्रुप हो क्या।
साथीहरू हेर्नु त, अजय भाइको लाइभलाई ट्याप ट्याप गरिरहेको छैनन्, कमसेकम 30 सेकेन्ड ट्याप ट्याप
तर अँ
सेयर पनि गर्नुहोस्, ट्याप ट्याप पनि गर्नुहोस्।
सेयर गर्नु त।
यो अजय दाईको यो लाइभ गएको गएकै छ, फलो पनि गर्नुहोस् होइन।
तपाईँहरू डिसिङ दाई र आङ छिरिङ दाई म्युट बस्नुहोस् त।
बिचरा ऊ स्वतन्त्र भएर बोलिरहन्छ, उसको लाइभलाई अट्याक गर्छन् यो कङ्ग्रेस एमालेहरूले।
तपाईँहरू अजय दाई बोल्दै हुनुहुन्छ कि?
प्लिज like and share, tap tap.
एकछिन एकछिन, डिसिजिङ डिसिजिङ।
अनि मैले भन्नु खोजेको चाहिँ ल ठिकै छ होइन, यो यस्तो हुन्छ क्या सर, यहाँ 10 लाख फलोवर्स बोकेर बस्ने मान्छेको पनि 70 जना मात्रै हुन्छ क्या। तपाईँले विचार जब दिनु सक्नुहुन्न भने फलोवर्सले केही काम गर्ने होइन क्या साथी यार। यो एक महिना बनाएको विचार छ, विचारलाई पछ्याएर बस्नुहुन्छ नि त उहाँहरू, उहाँले उहाँलाई सेयर गर्नुहुन्छ। त्यही भएर सेयर गर्दैमा पनि हुने कुरा केही पनि होइन क्या। मसँग त रवि लामिछानेको सिधा कुरा अनि त्यसपछि हर्क बालेनको सबैको ग्रुप छ त मसँग एडमिन, तर उनीहरूसँग मैले सेयरै गर्दिनँ कहिले पनि, किनभने विचारलाई पछ्याएर कमललाई अर्को आउँछ, त्यसपछि डिसिङलाई पछ्याएर आउँछ, आङ्काजीलाई आङछिरिङलाई पछ्याएर आउँछ, चन्द्रलाई यसरी बढ्दै जाने हो कि मान्छेहरू। त्यस कारणले गर्दाखेरि मैले अब यो कुरालाई कन्क्लुजनमा ल्याउँ। अनि ल ठिकै छ त दाइ, 1 अरब 45 करोडको हिसाब किताब निस्क्यो। ल मान्नुहोस् रवि लामिछानेलाई चाहिँ ठगै साबित भयो, 1 अरब 45 करोड चाहिँ राज्यले पायो। अब 88 अरब जो सहकारी पीडित छ तिनीहरूको क्लियर भयो त? सहकारी पीडितको प्रब्लम सबै सल्भ भयो त? भएन। सहकारी पीडितको अर्को 3 खर्ब पनि छ। अब यो कहाँ खोज्ने, के खोज्ने, कोही सरकार लागेको छ त दाइ? तपाईँ ल म भन्नुहोस् त, म पनि एउटा एमालेबाट तपाईँको हिजोको तपाईँ उमेरले 52 वर्ष हुनुभयो, म उमेरले 48 वर्ष भएँ दाइ। मैले वास्तवमा 2046 साल पनि राम्रो चाहिँ अनुभव गरेर आएको मान्छे म पनि हुँ होइन, तर मैले देखेको अनुसार चाहिँ तपाईँको यो सरकारले, तपाईँ भन्नुहोस् त दाइ, कुन हिसाबले यो एमाले भनेर बस्ने हामी, कुन हिसाबले यो कङ्ग्रेस भनेर बस्ने? यिनले सबै आफ्नो नाता गोता लगेर भरिदिएको छ दाइ। आज ट्यापे गजडिया अलिकति 2 नम्बरको व्यापारीहरू अनि त्यसपछि तपाईँको गुन्डाहरू सबै लगेर उनीहरूको चाहिँ केन्द्रीय कार्यक्रम के अरे सदस्यदेखि लिएर तपाईँको युवा सङ्घको नेता बनाएर राखेको छ दाइ। हामी जतिको एउटा चाहिँ सुन र पितल नचिन्ने एमाले दाइ गरिब र जनता देख्नु भएको छ नि तपाईँले, यो अवस्थामा चाहिँ तपाईँको एमाले र कङ्ग्रेसले जिम्मा लिनुपर्छ कि पर्दैन? अनि फेरि पनि हामीले रवि लामिछानेको कुरा छोडिदिनुहोस्, अनि रवि लामिछानेलाई तपाईँले प्रतिशोध होइन होइन रवि लामिछाने गल्ती हो, ल तपाईँको कुरालाई मैले माने नि त, ल मानेको हो भने तपाईँको 88 अरब खाने खोज्नलाई ल तपाईँ र म माइती घरमा भोलि आउँ त, तपाईँ र म पूर्व एमाले, ल तपाईँ अहिलेको बालवाला एमाले, म पूर्व एमाले, ल अध्यक्ष पूर्व एमाले हो, यो चित्त नबुझेर यो ल आउनुहोस् त दाइ, यति गरौँ त दाइ, तपाईँसँग त देशप्रतिको माया छ भने।
त्यति टाढा जानै पर्दैन अजय सर, त्यति टाढा जानै पर्दैन गोविन्द सर। एमालेको जन्मदाता र त्यसको जग बसाउने व्यक्ति डिसिङ दाई हो, बुझ्नुभयो? 44 सालदेखि। अब कुरो के आउँछ भने हामीले 51 सालसम्म चाहिँ एमालेलाई मानेकै हौँ, तर जब मदन भण्डारी मरे, मनमोहन अधिकारी मरे, गुन्डाहरूले एमालेलाई क्याप्चर गर्यो भनेर छोडेर हिँडेका व्यक्ति हौँ। त्यसपछि हामी सुतिरहेका थियौँ, मस्त निद्रामा सुतिरहेका थियौँ। जब 79 सालको निर्वाचन आयो त्यतिखेर रविजी एउटा रासोपा घन्टी बोकेर जानुभयो र हामीले समर्थन गऱ्यौँ। किन गऱ्यौँ? कङ्ग्रेससँग पनि पहिलेदेखिबाट पञ्चेहरू छिरेका थिएन भन्थ्यौँ। मदन भण्डारीको नौलो जनवादलाई हामीले समर्थन गरेका थियौँ। ती मदन भण्डारीको नौलो जनवादभित्र सबै स्वार्थीहरू निस्के। जतिखेर तपाईँको 63 सालको निर्वाचन पछि कम्युनिस्टहरू एक भए, हामीले कम्युनिस्ट नभए पनि हामीले के सोच्यौँ भने अब देशमा राजनीतिक स्थिरता हुन्छ है, एउटा कम्युनिस्ट बन्यो, अर्को कङ्ग्रेस बन्यो। तर पछि के भइदियो भने ती खावनिस्टहरूले, एकछिन सुन्नुहोस्, ती खावनिस्टहरूले नेपालका संवैधानिक अङ्गहरूमा हक अधिकार खोजे, भागबन्डा लगाएर दुइटै लडेर त्यसपछि उनीहरू छुट्टिए। हे भगवान, मदन भण्डारीले सोचेको सपना अथवा मनमोहन अधिकारीले सोचेको सपना, पुष्पलालले सोचेको सपना, बीपीले सोचेको सपना रहन्छ, यिनीहरू त सबै स्वार्थी रहेछन्। भयो अब त अति नै भयो, अब त हे भगवान भनेर हामी निर्लज्ज भयौँ, लाज पचाएर आफ्नो मुखमा आफै लोप्पा लगायौँ। तर आज भगवानले हामीलाई पशुपतिनाथले राष्ट्रिय स्वतन्त्र पार्टी पठाइदियो, जो युवाहरू आज 101 एजुकेटेड छन्। त्यसपछि स्वतन्त्र भएर अझै हिजो त्यही एमालेलाई समर्थन गर्थ्यो भने ऊ चाहिँ मिडिएटरमा बसिदियो, न रासोपालाई समर्थन गर्यो न कङ्ग्रेसलाई समर्थन गर्यो, कसैलाई पनि नगरेर
तपाईँहरू यसमा चाहिँ विमति राख्ने साथीहरू पनि आउनुपर्छ है। फेरि मैले पनि अब यहाँ धेरै दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको लागि चलाएको हो कि जस्तो लाग्छ भने किन त राम्रो छ राष्ट्रिय स्वतन्त्र पार्टी, कसरी राम्रो भयो भनेर तपाईँहरूले विमति राख्न आउनु सक्नुहुन्छ है प्लिज।
हो। त अब यहाँ कुरो के हो भने चन्द्र सर, होइन किन राम्रो छ म भन्छु नि त, हेर्नै पाएन। आजको एमाले यदि एक वर्षसम्म पनि ती रासोपाका चारवटा मन्त्रीहरूलाई एक वर्षसम्म काम गर्न दिएर उनीहरूले भ्रष्टाचार हिजो एमाले कङ्ग्रेस जस्तै गरेको भए हामी चिन्ने मौका पाउँथ्यौँ।
ल मैले सब
चिन्नै दिएन यो पापी केपी ओलीले, चिन्नै दिएन।
दाइ नमस्ते,
रातारात गएर कङ्ग्रेससँग मिलेर सरकार बनायो,
ल न्युबी
म्युटमा बोलिरहनु भयो दाइ नि।
त्यही भएर विरोध हो।
विमति छ भने तिमीले राख्नु पाउँछ है, यहाँ सिधै क्रस क्वेसन राख्नुपर्छ। मैले सबै भेराइटीको साथीहरू तानिदिएको छु है माथि।
अँ यो यस्तो के
आज न्युबिक फरक विचार छ, हरि अधिकारी एकदम फरक, देव छेत्री फरक छ, कमल गाउँले फरक, चन्द्र रिजाल फरक छ।
उहाँले कसको जबज पढाइरहनु भयो कि के पढाइरहनु भयो भन्ने कुरो मेरो पहिला क्वेसन मार्क।
ल ल 1 to 1, 1 to 1 जाउँ है, 1 to 1 जाउँ। ल कसको लागि क्वेसन तिम्रो लागि? ल भन।
हाम्रो डिसिङ दाइले अहिले जबज पढाइरहनु भएको कि के गरिरहनु भएको?
अझको फुल फर्म भन्नुहोस् न साथी, म त्यति धेरै पढे लेखेको
तपाईँ भन्नु
एकछिन है अझै दाइ, यहाँ विषयान्तर भयो क्या दाइ, तपाईँलाई समय दिएको डिसिङ दाइले विषयान्तर गरिदिनु भयो।
मान्छे होइन।
चन्द्र सरले अघि राखेको
नो नो होइन, जब ज भनेको
होइन
कुरामा मेरो विमति छ नि त केही कुराहरू।
के हो? जब जको परिभाषा भनिदिनु न, म धेरै पढे लेखेका मान्छे छैन।
होइन, अब त्यही भएर हामीले डिसिङ दाई अलिकति त्यही मैले भन्छु क्या
जब ज भने के हो?
ए डिसिङ दाइ त टिकटकमा आएर सामाजिक सञ्जालमा आएर जे पनि भनिरहनु, तपाईँ एमालेको सदस्य हो कि होइन देखाउने त नचाहिने कुरा।
एकछिन।
म पहिला एमालेमा सक्रिय छु भनेर देखाउनु चाहिँ हामी जस्तो स्वच्छ एमालेलाई तपाईँ बदनाम गर्न खोजिरहनु भयो। सदस्य यहाँ देखाउनुहोस्, नचाहिने कुरा गर्ने दाइ, खालि रोइलो रोइलो रोइलो।
सदस्य थिए तपाईँको आज उद्योग मन्त्री दामोदर भण्डारीलाई सोध्नु, जसलाई मैले सदस्यता दिएको थिएँ, सिधै फोन गर्नुहोस्, को हो डी सिंह बोहरा?
तपाईँलाई कसैले चिन्दो रहेनछ, के को तपाईँ सदस्यता हुने?
तपाईँको आजको सुदूरपश्चिमको जुन मुख्यमन्त्रीबाट के अरे मुख्यमन्त्रीमा पनि एउटा विश्वासको मत ल्याएको थिएन, राजेन्द्र रावललाई सोध्नुहोस् को हो डी सिंह बोहरा?
राजेन्द्र राउतलाई मैले सोधेको तपाईँले चिन्दो रहेनछ कि दाइ? फोन हान्नुहोस् ल, नचाहिने कुरो खालि म एमालेको पहिलाको एमालेमा लागेको यो त्यो भन्ने, खालि यो गफको लागि मात्र गफ
चिन्दैन त्यो बोहरा, चिन्दैन, मेरो ससुरा चिन्दैन, आफ्नो ज्वाइँलाई चिन्दैन, उस आफ्नो छोरीलाई चिन्दैन।
दाइ एकछिन म्युट
गर्ने हो।
उसो हो भने त्यसले आफ्नो छोरी माया विष्टलाई चिन्दैन भनेर भनिदिनुहोस्।
बस्नुहोस् न यार, हेत्तेरी
त्यसले
यस्तो यार हेर्नु,
तपाईँलाई कसैले चिन्दो रहेनछ दाइ।
कविता रावललाई चिन्दैन, त्यसको आफ्नै छोरीलाई भनेर भनिदिनुहोस्।
तपाईँहरू दुईजना तल बसेर उस गर्नुहोस् न, इनबक्समा एकछिन गफ गरेर
कुरा गर्नुहुन्छ।
ए
त्यसरी यो
कविता रावल मेरो
नचाहिने कुरा नि खालि माथि आएर
विषयभन्दा फरक
बुहारी हो।
एमामा
भयो कि।
आज मेरो बुढी माया विष्ट उसको आफ्नै भतिजी हो, बुझ्नुभयो?
पहिलाको एमाले सक्रिय एमाले यस्तो उस्तो भन्ने खालि नि उही खोइरहने काम। एउटा तथ्यमा कुरा गरौँ न।
राजेन्द्र रावल मभन्दा 2 क्लास बढी हो। के ठुलो कुरा गरे यहाँ आएर
दाइ
जति क्लास बढी भयो भने तपाईँले चिन्छ कि चिन्दैन?
कुरा गर्नुहुन्छ? चितना बहुमुखी क्याम्पसमा पढ्दै गर्दाखेरि अनेरा सुबिउको जनसांस्कृतिक युवा मञ्चको सुदूरपश्चिमको अध्यक्ष डी सिंहलाई चिन्दैन, डम्बर सिंह बोहरालाई चिन्दैन
तपाईँ सदस्यता हो कि होइन देखाउनु सदस्यता।
दाइ उहाँहरूले वाट्सएप नम्बर सेयर गर्नु त दुईजनालाई इनबक्समा एकछिन कुरा गरेर आउनुहुन्छ क्या, दुईजनाको
भने त्यो साला झुटो हो।
अब के गर्ने अब म अलिकति एकछिन
वाट्सएप नम्बर लिएर उस गराइदिनु।
दुईजनाले टिकटक, अजय सरको टिकटक नै पुरा क्लेम गर्यो, कब्जा गर्यो क्या।
कब्जा हानिदियो, कब्जा हानिदियो, कब्जा कब्जा।
यहाँ मेरो यहाँ
एकछिन एकछिन एकछिन।
खालि अनि अजय दाईको टिकटक रासापाले
चन्द्रजीलाई एकचोटि
एमालेको बारेमा थाहा छैन अरे?
मात्रै कब्जा गर्दा हुन्छ त?
क्वेसन थियो।
त्यही भएर तिमी आलु जस्तो कुरा नगर न राजा, के अरे तिमी भाइ,
कुरा गर्छस्, एमालेको बारेमा थाहा छैन अरे?
तिमी यहाँ फेरि नाम अर्कै राखेको यो राजा राखेर आएछ फेरि, राजा टिकटक भनेर राखेको छ।
राजेन्द्र रावल जुन आज मुख्यमन्त्रीमा एउटा बहुमत ल्याउन नसकेर हारेको व्यक्ति सुदूरपश्चिमको, त्यो मेरो ससुरा, बुझ्यौ, मेरो ससुरा हो। अनि गजेन्द्र साई
अब मैले राजाको नाम
सधैँ
जुन आज
जानेछु, मैले राजाको नाति
प्रधानमन्त्री मेरो दाइ हुन्,
सुन फेरि,
भनेपछि पत्याउँछ लोकले।
म एक मिनट समय
मुखले मात्रै पत्याउँछ।
गजेन्द्र साई जुन आज
दिनु त मलाई, डिसिङ दाइ र राजा हाम्रो सरले
र के अरे
सुन,
मलाई एक मिनट समय दिनु त, म
राजा टिकटक उता गएर कुरा गर्नुहोस् न,
अनेरासुबीको
तल झर्छु, म
यहाँ होइन।
बहुमतको बैतडी बहुमत क्याम्पसको अध्यक्ष हो अनेरासुबीको
आत्तिएँ यार,
डिसिङलाई
2047 को इतिहासमा गएर हेर।
म तल झर्छु है एकछिन है साथीहरू, मलाई एक मिनट समय।
तर त्यसको विरोधी हुँ म आज, बुझ्यौ? किनभने ती खाउनिस्ट हुन्, तिनीहरू कम्युनिस्ट होइनन् साथी हो,
अरे डिसिङ दाइ एकछिन म्युट बस्नु त दाइ, मेरो दाइ कृपया।
विकास
खाउनिस्ट हुन् तिनीहरू।
डिसिङ दाइ
नआएर नतान्नु, रिक्वेस्ट गर्यो भने मात्रै तान्ने, अब छोड्दै नतान्ने, कसैले पनि नतान्ने।
एकछिन एक मिनट समय दिनुहोस् है। हाम्रो अजय दाइले चाहिँ विषय के राख्नुभएको थियो भन्दा रविलाई राजनीतिक प्रतिशोध भएको हो कि होइन भनेर विषय सुरुमा राखिदिनु भएको थियो। चन्द्र सरले चाहिँ त्यहाँ केही कुराहरू राख्नु भएको थियो, सरसर्ती राख्नु भएको थियो। केही कुराहरूमा मेरो विमति छ त्यो विषयभन्दा बाहिर र चन्द्र सरले राखेका ती शब्दहरूमा वाक्यभन्दा म बाहिर।
कमल एकछिन एकछिन एकछिन, यो राजालाई के भनिदिनुहोस् भने मेरो भिडियो लगेर तिम्रा नेतालाई देखाउ, चिन्छ कि चिन्दैन?
दाइ एकछिन म्युट बस्नुहोस् न दाइ यार, एक मिनट।
फेरि तिम्रा नेता
त्यसपछि
ए दाइ यार इनबक्स गर्नुहोस् न यार तपाईँहरू दुईजना यार।
तिमीले अहिले मानेर हिँड्ने नेतालाई गएर सोध, रमेश देवकोटा को भन्ने कुरो। रविले पार्टी मेरो उसमा खोलेको, तपाईँले मैले भनेर हुन्छ?
कुरा गर्छ, हावामा गफ दिने,
मैले चितवनवासी म हो, मैले निकालेको रविलाई
अजय सर यो दुईजनालाई तल झारिदिनुहोस्।
अहिले हावामा गफ नदेऊ भाइ।
हिजो जेलमा पऱ्यो भने कहाँ थियो डिसिङ?
तिम्रा सुदूरपश्चिमका नेताहरूदेखि ल्याएर केपी ओलीलाई पनि मेरो भिडियो देखायो भने डम्बर सिंह बोहरालाई चिन्छ, बुझ्यौ?
नचाहिने कुरा गरेर हुन्छ? सामाजिक सञ्जालमा मात्र आएर कुरा गरेर हुन्छ? तपाईँको रवि लामिछानेलाई हामी चितवनवासीले निकालेको हो। आज तपाईँको रवि लामिछाने र जहाँ पुऱ्याएको हामी चितवनवासीले हो।
ए निकाल्यौ तिमी जस्ता पापीहरूले निकाल्छ, भ्रष्टाचारीहरू तिमीहरूले निकाल्छौ, तिमी जस्ता भ्रष्टाचारीहरूले।
तपाईँ हामीसँग ठुलो कुरा गर्ने, नचाहिने कुरा गर्ने, हामी चितवनवासीले हो।
रवि एउटा सहकारीको कुनै अ पनि नजान्ने क पनि नजान्नेलाई जेलमा हालेका छौ, फुर्ती लाउँछौ।
सहकारी केसभन्दा अगाडिको केसमा हामी चितवनवासीले गरेको, आज रवि चिनाएको चितवनवासीले हो।
छैन छैन, तिमी जस्ता पापीहरू कहिल्यै पनि रविलाई समर्थन गरेका छैन, बरु डी सिंहले गरेका छ।
नचाहिने कुरा गर्ने गर्छ डिसिजनले खालि आहा म पहिला एमालेको सदस्य त पुरै उ गरेर हिँडाएको, पार्टी बनाएर हिँडाएको भनिदिने हावा गर्छ
तपाईँ जस्ता पापीहरूले कहिले पनि देशको बारेमा समर्थन
हेत्तेरी यार, एक
फेरि।
गरिदिएको भए आज राजसभा आउनै पर्थेन।
मिनट समय पाउँछ कि भनेको तपाईँहरू के गरे यार? डिसिङ त एकछिन मिनट बसिदिनु नि त यार, मैले भाइले
ल एक मिनट, म
राजा जस्तो।
भनेपछि नलाग्ने यार।
डिसिङ दाइले एकछिन झारेँ है, डिसिङ दाइले एकछिन झारेँ। अब 1 to 1 गरौँ है। ल ठिक छ, अब तथ्यमा बहस गरौँ एकछिन। यो एकछिन डिसिङ दाइलाई म एकछिन माथि तानौँ ल। अहिले एकछिनपछि त्यो किता आउँदाखेरि म बोलाउँला उहाँलाई पनि होइन। अर्को कुरा के हो भनेदेखि छ नि, यस्तो भयो कि तपाईँहरू तथ्यमा बहस कसैले पनि नगर्ने, माथि आउने, फोल उठ्ने, गुटुक टुकटुक दिने, विषयान्तरलाई कहाँ पुर्याइ, विषयलाई कहाँ पुर्याइदिने होइन। त्यस कारणले गर्दाखेरि तल बसेका साथीहरूले पनि सबै हिसाबले कमेन्ट गर्नुहोस् होइन। अब यहाँ मैले एउटा कस्तो राम्रो चाहिँ कन्टेन्ट उठाएर अनि ठिकै छ, एमाले विचारधारका दाईलाई पनि माथि राखेको छु। अनि हाम्रो राजा टिकटक भनेर न्युबिक थियो पहिला नाम के के राखेर आउँछन्, राजा टिकटक, उसलाई पनि तानेको छु, ऊ एकदम पक्र एमाले भयो। अब राज संस्थाबारीबाट अलिकति वकालत बिचमा कन्टेन्ट आइ नै हाल्छ, आइ नै हालिसकेपछि उनले दिनुपर्छ भनेर हरिदाई तथ्यमा बोल्नुहुन्छ, उहाँलाई मैले माथि राखेको छु है। आङ छिरिङजी राजसभाको कुरा गर्नुहुन्छ, धेरै त होइन, थोरै ठिकै, त्यस्तो होइन है, ठिकै। अनि हाम्रो कमल गाउँले भाइ अलि स्पष्टताले बोल्नुहुन्छ, एकदम तथ्यमा बोल्नुहुन्छ। अनि डम्बर लुङ्गेली भनेको स्वतन्त्र म जस्तै मान्छे हो है। अनि हाम्रो देव छेत्रीजी एमालेलाई विचार राख्ने, तर अहिले म जस्तै न्युट्रल भइसकेको मान्छे होइन। ऊ यस्तो मान्छेहरू हामी राखिसकेपछि कमसेकम तपाईँहरूले छ नि अलिकति लाइनमा चाहिँ किन यहाँ सुगा रटाइदिने, आएपछि एकदम अराजक तरिकाले यो के गर्नु सक्नुहुन्छ? तपाईँहरू स्क्रिनभित्र हुनुहुन्छ यार, न हात छिराएर कसै गालामा पड्काउनु मिल्छ, न के गर्नु मिल्छ होइन, यो के गर्नै मिल्दैन क्या। त्यही भएर यहाँ आएर त्यस्तो विधि रोइलाई गर्नुपर्ने आवश्यक छ जस्तो लाग्दैन। अब मेरो चन्द्र रिजाल दाईलाई चाहिँ मैले अघि गर्ने कुरा गरिसकिहालेँ होइन, किनभने एमाले भित्र पनि कङ्ग्रेसभित्र पनि सबैजना आफन्तवाद, नातावाद, किर्तावाद है, अनि भ्रष्टाचारीहरू, दुई नम्बरीहरू अलिक बढी चाहिँ लगेर संरक्षणमा राखिसकेका छ। त्यस कारणले यो देश अब बन्दैन भन्नेमा तपाईँहरू ढुक्क राख्नुहोस्। ठिकै छ, तपाईँहरू त्यत्रो पिलर हो एमालेको, तपाईँहरू एमालेको मुटु कलेजो फोक्सै हो। तपाईँहरू भोट एमालेलाई हालिदिनुहोस्, तपाईँको एउटा भोटले केही हुनेवाला त छैन, तैपनि हामी तपाईँहरूलाई यो किताबमा हामी तान्न सक्दैनौँ। तर जनताको भावना तपाईँले बुझ्दाखेरि अजय श्रेष्ठ भन्ने मान्छेले लाखौँ मान्छेलाई अहिले पछाडि लगाएर हिँडेको छ। जेसुकै मेरो विचार, म नेता पनि होइन, केही पनि होइन, तर मेरो विचारलाई उहाँले कमसेकम सुन्नुहुन्छ र अजयले जे भन्यो त्यो हामी गर्छौँ भन्ने पनि छन् धेरै साथीहरू क्या। कारण चाहिँ के हो भन्दाखेरि मैले पनि यो देश बनाउने ठ्याक्कै मान्छे भेटिसकेको छैन, तर तपाईँहरूको साँच्चीकै न्युबिक भाइको एमाले भन्छु म त सदस्य कहिले पनि लिएको थिएन, भोट मैले 79मा एमालेलाई हाले हो, सदस्य लिएको छैन। तर त्यहाँबाट विचलित भएर आएको मान्छे म हुँ, त तिमीहरू त्यही बस, केही पनि फरक परेन मलाई होइन। तर त्यो सङ्गठनमा 20 लाख छ क्या, एमालेमा कार्यकर्ता र नेताहरू 20 लाख होला, कङ्ग्रेसमा पनि त्यस्तै होला, 40 लाख हो। अब 40 लाखलाई यहाँ एकजना मान्छेलाई स्वतन्त्र आएर न हर्क सम्बाङले हान्न सक्छ, न चाहिँ बालेनले हान्न सक्छ, न चाहिँ कुलमानले हान्न सक्छ, कसैले केही हान्न सक्दै सक्दैन क्या। त्यसको निमित्त त एउटा पार्टी तयार गरेर राख्नुपर्छ। पार्टी अहिले रेडिमेड कोही पनि काहीँ पनि छैन। जसरी एउटा राष्ट्रिय स्वतन्त्र पार्टी 79मा आएर तपाईँको चाहिँ 21 सिट लिएर आयो, त्यो 21 सिट आज एमाले र काङ्ग्रेसले ठुलो भारी परेको छ। 100% तपाईँले जिब्रो चपाउनै पर्दैन, यहाँ आएर भने हुन्छ सिधै तपाईँहरूले कि हो हामीलाई भारी नै पारे हो, यसले हामीलाई साँच्चीकै 84मा सिद्ध्याउँछ। त्यस कारणले गर्दाखेरि यसको माउ चाहिँ रवि लामिछाने हो। रवि लामिछाने लगाएर ल्याम्मै थुनिदिनु पाएर यसलाई चाहिँ खोरभित्र हाल्नु पायो भने यो सकिन्छ भन्ने सोच्नुभयो। तर कस्तो भइदियो, उल्टो पऱ्यो कि तपाईँहरूको चाहिँ त्यो ढड्डामा ढड्डाले चल्ने, तपाईँहरू म्यानुअलले चल्ने, देश डिजिटलले चलिसकेको छ। हामी युवाहरू चाहिँ जसरी तपाईँहरूको चाहिँ डिजिटललाई त उहाँले निभाउनु सक्नुहुन्न, ढड्डा त एउटा च्यात्न मिल्यो, डिजिटल त च्यात्न मिलेन, यहाँ त अपलोड भइसकेपछि संसारभरि पुग्छ। त्यस कारणले गर्दा रवि लामिछाने चाहिँ कस्तो भइदियो भने लाखौँ रवि लामिछाने विचारमा चाहिँ केटाहरू निस्क्यो कि युवाहरू निस्क्यो। अब नेक्स्ट वार्ड त के गर्ने त? अब अर्को पार्टी त जन्मेको छैन, अब बालेन हर्क गोपी कसैले पनि पार्टी खोलेको छैन। भनेपछि हामी एमालेलाई सपोर्ट गर्दैनौँ, कङ्ग्रेसलाई सपोर्ट गर्दैनौँ, माओवादीलाई आफ्नो हालतमा हामीले छोडिदिउँ। अब सपोर्ट गर्ने भने त राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै होला नि त ल है। मैले पनि त न्युट्रल बस्नु त राष्ट्रिय स्वतन्त्र पार्टीलाई होला नि त, नभए मसित के विचार भयो त फेरि? त्यस कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कतै एमाले र काङ्ग्रेसबाट चाहिँ त्यो त त्यहाँ लाइन तपाईँहरू जस्तो मान्छे एमालेमा अटेको छैन जस्तो लाग्छ। राजाले के गरेको छ थाहा छैन, चन्द्र रिजाल जहाँसम्म लाग्छ उहाँले एमालेमा बसेर त्यस्तो खास नराम्रो कामहरू गर्नु पाएको छैन जस्तो लाग्छ होइन। त्यस कारणले गर्दाखेरि पनि तपाईँहरूले त्यहाँ पाउनुहुन्न, अझ पनि पाउनुहुन्न, किन तपाईँभन्दा त्यहाँ 101 गुन्डाहरू त्यहाँ खाइसकेको छ। त्यस कारणले तपाईँहरूले त्यो ठाउँ पाउनुहुन्न, त्यहाँ यो ढुक्क हुनुहोस्। अब त्यहाँ त्यस्ता खालको मान्छेले हिजो तछाड र मछाड गर्ने, जसले चाहिँ 79मा टिकट पाएन, जसले के पाएन, आफ्नो स्वार्थ पुरा भएन, ती मान्छेले त्यहाँ के च्यालेन्ज दिएको छ भने ए तेरोमा पाएन भने त के भयो त, अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने एउटा नयाँ पार्टी खोलेको छ, हामी त्यहाँ छिर्छौँ, त्यहाँ छिरेर हामी टिकट लिन्छौँ भनेर ती मान्छेहरू पनि आएको छ। त्यो मान्छेले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर फेरि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा मात्रै भर्छ, त्यसले देश बनाउँदैन, त्यसले फेरि अर्को भ्रष्टाचारमा एकदम नराम्रो काम गर्छ। त्यस कारणले गर्दा त्यस्तो अवसरवादीहरू 1 2 3 राष्ट्रिय स्वतन्त्र पार्टीमा छ भने ती मान्छेलाई पुरै एक्सरे गर्नु पर्यो। ऊ राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनुमा आफू बन्न आएको छ कि देश बनाउन आएको छ, अब हामीले यसको चाहिँ भेरिफाई गर्नुपर्छ र एक्सरे सुरु गर्नुपर्छ। अब यो ढिलो हुनसक्छ, त्यस कारणले गर्दाखेरि हामीले पहिला यो एक्सरे गरेर सुरु गरौँ होइन। त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी क्लिन भयो भने सारा जनताहरूलाई के भनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2084मा 1 नम्बर कसरी बनाउन सकिन्छ त्यतातिर लागौँ भने हामीतिर छौँ, हामी पनि त्यही एक्सर्साइज गर्छौँ। तर हावादारी कुरामा चाहिँ घन्टी झुन्ड्याएर कहाँ घाँटीमा घन्टी बोकेर हामी चाहिँ ल घन्टीमा चाहिँ भोट हाल्नुहोस् है, तपाईँहरूले घन्टीमा चाहिँ तपाईँले घन्टीलाई 1 नम्बर बनाउनु पर्छ, अहिलेदेखि सबै लगेर चाहिँ क्रियाशील सदस्य बनाऊ, यो पनि भन्दैनौँ क्या हामी। पहिला चाहिँ झारपात गोडौँ, त्यहाँ चाहिँ जडीबुटीलाई थानौँ क्या। यो कारण मैले भने दाइ होइन। अब कुरो कहाँ गयो भने कुरो चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ रवि लामिछानेले मात्रै यो देश सघाएको जस्तो गरेर सबै सहकारी ल ठग थो अर्को 10 वर्ष हालिदिनुहोस्, प्रब्लम भएन क्या। उनको त विचार हो, सिद्धान्त हो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको एकचोटि तपाईँहरूले चाहिँ खोलेर हेर्नुहोस् एप्समा, त्यहाँ सिद्धान्तहरू लेखेको होला क्या। त्यस कारणले गर्दाखेरि धेरै मान्छे त्यसमा एट्र्याक्सन भएको छन्। अब तपाईँहरूले भन्नुहोस् प्रतिशोध होइन भने चाहिँ अघि भने प्रतिशोधै कुरामा होइन, ल ठिक छ, यो हस्ताक्षर यो सबै नाटक गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, यो सबै नौटङ्की देखाएर विचलित भएको छ यिनीहरू भन्ने तपाईँले कुरा गर्नु भएको छ भने भोलि त्यो हस्ताक्षर गएको भोटमा परिणत हुन्छ भनेर होसियार चाहिँ बस्नुहोस् तपाईँहरू, एक नम्बरमा। अर्को नम्बर होइन, 88 अरब पैसा खोज्नलाई तिमी राजा अनि चन्द्र रिजाल दाई, म पनि एमाले विचार राखेको मान्छे, हामी एकचोटि चाहिँ छ नि 200-400 जना मान्छे एकचोटि माइती घरमा भेला आउनु दाई, ल भेला आउँदा दाई, यति यति गरिदिनुहोस्, यति चाहिँ गर्नु त ल दाई, यति मलाई जसले बनाइदिए पनि देश बनाइदिए हुन्छ दाई।
यस यस, ठिक छ, ठिक छ, ओके। त्यसमा त्यता दुई मत भएन।
पुरानो सुध्रिएर 2 वर्ष पाइन्छ, एमालेलाई सुध्रिएर 2 वर्ष पाइन्छ, धुमधामसँग 2 वर्षमा धेरै काम हुन्छ दाई। काम भयो भने तपाईँको 6 महिनामा बालेनले काम देखाएको हो, गर्न दिएन, एमाले नगरेको काम 2 वर्षमा उल्का गर्न सक्छ।
हो हो हो
तर तपाईँ हामी जस्तो एमालेबाटै पूर्व एमाले भनौँ, छोडेर वितृष्णा भएर आएको अजय श्रेष्ठ भनौँ, तपाईँ चन्द्र रिजाल एमालेकै खुद भनौँ, राजाजी पनि एमालेकै भनौँ, अरू कङ्ग्रेस पनि आउनु, हामी 500 जना भएर जुरुक्कै आन्दोलन उठाउँदा बाँकी भ्रष्टाचारलाई कहिले कारवाही गर्ने ल भनेर गरौँ। महाकसम म तपाईँहरूको जे भन्यो त्यही गर्नु म सक्छु। माओवादीले म के अरे एमाले धुपै बालेर बनाउनु, यति चाहिँ हामी ल्याकत राखौँ न दाइ।
हो।
ल यही पेरिफेरीमा चाहिँ के गर्नुहुन्छ त तपाईँहरूले?
ल ठिक छ, म तपाईँको अलिकति कुरा गरेँ है, ठिक छ, गरौँला, त्यो केही ठुलो कुरो भएन।
गर्नुहुन्छ तपाईँहरूले यसको लागि? हजुर।
म तपाईँलाई एउटा कुरा भन्छु है थोरै, तपाईँले एकदम मिठो फेरि फेरि पनि दोहोऱ्याएँ, मैले यहाँ खुसामत गरे होइन कि। अब एउटा अहिले पनि एउटा डिबी दाई आउनुभयो, सारा भयो, पहिला त तुलनात्मक अध्ययन हुन्छ मान्छेको होइन, राजनीतिक पार्टीको नि हुन्छ, पहिला राजनीतिक पार्टीको विचार हुन्छ। पहिलादेखि नै हाम्रा अहिले जो विवादमा नेताहरू आउनुभयो, नेतामा रहनुहुन्छ, उहाँहरूको हिस्ट्री हेर्नुहोस् त, नराम्रो थियो त? कसैको पनि नराम्रो थिएन नि। जब उहाँहरू पावरमा जानुभयो त्यसपछि यो वा त्यो कोडाबाट मलाई मन पर्ला, तपाईँलाई मन पर्दैन, तपाईँले लजिकल्ली कुरा गर्नु होला, मैले नन लजिकल्ली कुरा गर्नु होला। तपाईँले यस्तो राम्रो भइदियो हुन्थ्यो, यो त ठिकै हो, यो चाहिँ अलिक बढी भयो होला, यो त समाजमा मानव जीवनमा मान्छेले गर्ने कुरा नै हो क्या। तर त्यो वस्तुगत परिस्थिति छ कि छैन, यसको मतलब 100% उनीहरूले सहयोग गरे अथवा ठिक गरे भन्दिनँ है। तपाईँले मलाई भन्नुभएको छ नि, मलाई पनि चिन्ने मान्छेले तैँले यो लिस भन्ला, तर मलाई थाहा छ क्या, मेरो आत्मा भनिन्छ नि, म आत्मालाई त विश्वास गर्दिनँ, तैपनि मेरो जिन्दगीमा मेरो परिवारलाई मलाई थाहा छ नि त, मैले मलाई ढाँटिनँ भने त सबभन्दा बढी कुरा त त्यो हो नि त। मलाई नै मैले ढाँटेँ भने त मैले यत्रो जिन्दगीमा राजनीतिमा लागेँ होला, सोसियल काममा लागेँ होला, व्यवसायमा लागेँ होला, विद्यार्थीमा दौडेँ होला, मैले के के कमाएँ अथवा के के पाएँ, के के लिएँ, कतिलाई बिगारेँ, हो त्यो कुरा त मैले बुझ्ने, तपाईँले बुझ्ने, तपाईँ ठाउँबाट अर्कोले, सबैले आफ्नो ठाउँबाट रियलाइज गर्ने हो। पहिला त मान्छेले एकले अर्कालाई चिन्नु पर्यो, उसको हिस्ट्री चिन्नु पर्यो क्या। अनि अब अर्को कुरा विचार हुनु पर्यो। जस्तो रविको कुरा गर्नुभयो, रविजी कसरी आउनुभयो के हो, मैले यहाँ लामो भनेर अर्थै छैन। जसरी आउनुभयो उहाँ आउनुभयो, नेपाली नागरिक हुनुहुन्छ, उहाँ राजनीतिमा जानुभयो, उप प्रधानमन्त्री बन्नुभयो, चर्चित मान्छे हुनुभयो, आज जेलमा हुनुहुन्छ होइन।
खुवाइदिनु है।
तर अब म तपाईँलाई के भन्छु भने उहाँहरूको विचार अहिलेसम्म दुई कार्यकाल एउटा मान्छे बस्ने नबस्ने, के अरे दुई कार्यकाल भन्दा अध्यक्ष नबस्ने भन्दा बाहेक अरू विचार प्रष्ट छैन। तपाईँहरूले राम्रो पढ्नु होला है, सबै राजनीतिक पार्टीको दस्तावेज राखेर पढ्नु होला।
चन्द्रजी, चन्द्रजी, सरी सरी चन्द्रजी, चन्द्रजी, एकछिन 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 एकछिन, तपाईँको बिचमा विमति ल्याइहालेँ।
तपाईँ आङ्शिक नबोल्नु त, तपाईँलाई बोल्नलाई मलाई उहाँले दिएको हो, तपाईँ नबोल्नुहोस् न, तपाईँलाई मात्र आउँछ भने तपाईँलाई भन्दा बढी आउँछ, तपाईँले भन्दा धेरै पढेको छु, तपाईँभन्दा म उमेरले पाएको छु, अनि त्यसपछि तपाईँले किन मलाई उ गर्नुहुन्छ?
होइन होइन होइन, प्रश्नको उत्तर मात्रै दिनुहोस् न। पाएको भए भने एजुकेटेड र देशको राजनीति पनि एजुकेटेड हुनुपर्छ कि पर्दैन? तपाईँले एकलौटी रूपमा तपाईँको चाहिँ नि तपाईँले मात्रै बुझेको छु भनेर यहाँ हुन्छ?
बोल्नुहोस्, मैले अहिले बोलेको छु,
होइन, ठिक छ, मैले प्रश्न मात्रै राख्छु, प्रश्न मात्रै राख्छु।
किन बुझेको छु त? आउनुहोस्, तपाईँभन्दा धेरै इमान्दार छु, तपाईँभन्दा आन्दोलनमा लागेको छु, तपाईँभन्दा म राम्रो नैतिकवान छु, अनि तपाईँ के हुनुहुन्छ?
साथी चन्द्र रिजाल दाई,
मसँग आउनुहोस् न, च्यालेन्ज गर्नुहोस् ल अगाडि आएर ल बस्नुहोस् न।
चन्द्रजी यहाँ सुन्नुहोस् न, चन्द्रजीलाई म भन्छु, होइन कुरा काटेको होइन, तपाईँको कुरामा तथ्यमा नआएपछि मैले त कुरा काट्नु पाएँ नि त।
अनि तपाईँ किन कुरा काट्नुहुन्छ मेरो? पहिला मेरो कुरा सुन्नुहोस् अनि जवाफ दिनु न। तपाईँ ठुलो मान्छे हो, को हो तपाईँ? को तथ्य? को तथ्य तपाईँले बुझ्नु भएको छ?
यो त बहस हो नि त यो त।
मैले विचारको कुरा गरेको छु के तथ्यको कुरो हो?
सुन्नु न, सुन्नु एकछिन एकछिन
तथ्य त
मैले के भन्दैछु र?
चन्द्रजी,
एउटा मात्रै त उहाँले
किन सुन्ने तपाईँको?
चन्द्रजी,
कुरा निकाल्नु भयो त,
सुन्दिनँ, एक
चन्द्रजी,
तथ्य त आउँदैछ त।
सुन्दिनँ, दुई सुन्दिनँ, तिन सुन्दिनँ।
सुन्नुहोस् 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 चन्द्रजी, सुन्नु, अघिदेखि प्रश्न राख्नु खोजेको थिएँ, प्रश्न राख्नु पाउँछ, बिचमा प्रश्न राख्नु पाउँछ कि पाउँदैन?
ल के गर्नुहुन्छ तपाईँले? ल सुन्दिनँ। त्यो आङछिरिङ भन्ने मान्छेको किन सुन्नु पर्यो? तपाईँ विदेशमा बसेर ठुला कुरा मात्र गरेर हुन्छ? नेपाल आएर बस्नु न, दुःख गर्नु, ऊ अझै जस्तो दुःख गर्नुहोस्, मैले जस्तो दुःख गर्नुहोस् नेपालमा।
मैले तपाईँलाई दिएको होइन चन्द्रजी, हामीले तपाईँलाई ब्लेम लगाएको छैन।
मेरो अमेरिकाको भिसा छ, मेरो क्यानाडाको भिसा छ, मेरो लन्डनको भिसा छ, के तपाईँले मात्र हो विदेश बस्न सक्ने?
We didn't blame you, we didn't blame you Chandraji.
ठुला कुरा गर्नुहुन्छ। मैले तपाईँको सुनिसकेको छु, के चन्द्रजी चन्द्रजी सुन्दिनँ, एक सुन्दिनँ, दुई सुन्दिनँ, तिन सुन्दिनँ।
एकछिन सुन्नुहोस् न, दरिया गर्नुहोस् न, प्रश्न पनि सुन्नु नमान्ने।
ल कुरा गर्नुहुन्छ
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँलाई हामीले ब्लेम गरेको छैनौँ क्या, तपाईँ खराब छ भनेर ब्लेम गरेको छैनौँ।
होइन? मलाई मेरो कुरा राख्न दिनु न पहिला।
तपाईँ राम्रो हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुँदो रहेछ, ठिक छ त।
म नराम्रो भए त बोल्दै बोल्दिनँ, यसरी आँट साथ हिम्मत साथ बोल्छु त नराम्रो भयो।
तर तपाईँको नेतृत्व चाहिँ ठिक भएन भनेको क्या, तपाईँको नेतृत्व चाहिँ ठिक भएन नि त, तपाईँको नेतृत्व, तपाईँको ओली बात चाहिँ ठिक भएन क्या।
अब त्यो छोडिदिनु न, त्यो नेतृत्वको के मैले जिम्मा लिन्छु, सबै मैले जिम्मा लिन्छु।
यहाँ सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस् न, तपाईँ सुन्ने दरिया छैन, तपाईँ प्रश्न सुन्ने पनि दरिया छैन,
मैले के भनिरहेको छु अहिलेसम्म?
पहिला उहाँले अब
दरिया कहाँ तपाईँको मेरो
तपाईँ कसरी बहस गर्ने त?
अभिव्यक्ति दिन दिनु नि त, उहाँले कुरा टुङ्गो
त्यही हो क्या, तपाईँको दरिया
एकछिन एकछिन एकछिन,
नपाउनु भएन। तपाईँ क्वेसनै क्वेसन हुनुहुन्छ, उहाँले बोलेर तपाईँको टपिकमा आउँदै हुनुहुन्छ, तपाईँ पहिले क्वेसन तेर्साउनुहुन्छ अनि के सुन्ने?
होइन, त्यो
के गलत ट्र्याक?
गलत ट्र्याकमा तपाईँको परिभाषा
गलत ट्र्याक होइन, उहाँले
तपाईँले मैले
गएपछि मैले
एउटा मात्रै
जति राजनीति
क्वेसन गर्नु पाउँछु क्या।
धारामा तपाईँहरूलाई स्पष्ट भयो भनेर
गरेको छैन, मैले जति पढे पनि छैन,
सुन्नुहोस् न, सुन्नुहोस्,
भन्नुभएको छ, गलत कहाँ छ?
मैले जति देश विदेश घुमे पनि छैन, मभन्दा इमान्दार नै छैन।
सुन्नुहोस्, प्रश्न सुन्नु,
ल अनि के सुन्नु?
होइन इमान्दार र उसको कुरा हुँदैन, उहाँको पहिला कुरा अलिकति भन्न दिनु न।
सुन्नुहोस् न, मैले के राखेँ
तपाईँले भन्नभन्दा अगाडि नै तपाईँ
होइन, रङ ट्र्याकमा नजानुहोस् न त।
अब ए
बोल्न आँटिँदै।
अनि
आङ छिरिङजी, तपाईँ डायरी एकछिन एकछिन यार, तपाईँ डायरी बोकेर बस्नुहोस् एकचोटि, डायरी
उहाँहरू रङ ट्र्याकमा जानुभयो क्या।
हो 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 हो
एकचोटि डायरी बोकेर बस्नुहोस् होइन। यो किताबमा यो पोइन्टमा चन्द्र रिजालले गलत बोलेको छ, मान्छेलाई मेनिपुलेट गरिराखेको छ यो किताबमा।
हो, यस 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 यस, अनि भनेर सुनाउनु न अरूलाई।
तपाईँ डायरी बोक्नुहोस् न, हावा तालमा डायरी बोक्नुहोस् त ल, कि म जस्तो म त पोइन्ट पोइन्टमा बोल्छु ल, डायरी बोल्नुहोस्, उहाँलाई 1 मिनट दिनुहोस्, त्यसपछि आङ छिरिङले बोल्नुहोस् ल, अनि कमल गाउँले पनि बोल्छ, कहाँनिर विमति छ, अनि त्यसमा क्रस क्वेसन गर्नु पऱ्यो भने अनि उहाँलाई गर्नु दिनुहोस् ल, ल गर्नु त।
हो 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 हो, मैले अहिले दुईटा मात्र कुरा गरेको छु, लामो पनि त्यति भइसक्यो जस्तो लाग्दैन है। मैले एउटा कुरा गरेको विचारको कुरा र अर्को मान्छेलाई चिन्ने कुरा गरेको छु, मैले त्यहाँभन्दा लामो गरेको छु र त्यसलाई अलिकति अब बोल्दा मान्छेले व्याख्या गर्दा मान्छेको आफ्नै स्वभाव होला, आङछिरिङजीको आफ्नै छ, मेरो आफ्नै, कमलजीको आफ्नै, डम्बरजीको आफ्नै, राजाजीको आफ्नै, सबैको हुन्छ।
है त। हुन्छ, पछि बोल्छ हुन्छ ल, पख एकछिन।
कोही लामो बोल्ला, कोही टु the point. मेरो बुझेन भने तपाईँले सोध्ने, तपाईँले बिचमा ओभरटेक गर्ने होइन नि। अब मैले भने रविजीको पहिला हामीले हिस्ट्रीमा सबै नेतालाई हेऱ्यौँ, धेरै देखिसक्यौँ, त्यत्रो हिस्ट्री भएका मान्छे त आज बिग्रिए भने रविजीको सुरुमै हिस्ट्री राम्रो देखिएन भन्न पाउँदिनँ मैले कि पाउँदिनँ? मैले त्यो भने। अर्को विचारको कुरा अहिले राजाको सवालमा आयो, त्यहाँ पनि रविजी प्रष्ट देखिनु भएन। अब त्यसपछि विदेशीहरूका कुरा, इन्डियाले यसो गर्यो भनेर मुकुलले भनिरहेछ, इन्डियासँग राजदूतलाई गएर यसो भन्यो फलानाले भनेको छ। हरेक मान्छेको सामाजिक सञ्जालमा हामीले कुरा सुनेका छौँ। अनि हामीलाई मन परेको मान्छेको हो भनेर ताली बजाउँछौँ, हामीलाई मन नपरेको मान्छेलाई गुमाले खुमाले गु काङ्ग्रेस के के भनेर गाली गर्छौँ। हामी तथ्यमा हामी पनि अडिनु पर्यो भन्नलाई मैले आँटेको हो। त्यसैले अब रविजीको के हो कसो हो, म ठुलो विद्वान होइन, म नि कोअपरेटिभमा लागेँ, पर्यटनमा नि लागेँ, म यो के अरे भ्रष्टाचारको आन्दोलनमा नि लागेर कुटाइ पिटाइ खाएको, जबकि यति सामाजिक सञ्जाल चर्चित पनि थिएन, मेरो हिस्ट्री पनि बुझे हुन्छ, मेरा फोटाहरू पनि छन्, मैले हाल्न परे, मैले कतै बिगारे पनि छैन कि तपाईँहरूले देखेर चन्द्रजी त त यस्तो रहेछ यस्तो आयो भन्ला। मिडियामा आएर मात्र पनि सबै कुरा सत्य हुन्न। मैले म राम्रो भनेर पनि म राम्रो हुन्न, तपाईँ नराम्रो मैले भन्दैन नि नराम्रो हुन्न। त्यसैले सत्य तथ्यका आधारमा हामीले बोलौँ। रविजीलाई पूर्वाग्रह भयो कि भएन, रविजीलाई प्रतिशोध भयो कि भएन भन्ने कोडमा सुरुमा यहाँ कुरा भएको थियो। मैले के भने नेपालको कन्टेस्टमा नियम कानुन लागू भएन, त्यसैले विश्वासका आधारहरू भएनन्, रवि जस्तै मान्छे पनि बाहिर रहे, रविभन्दा बढी अपराध गर्ने पनि बाहिर छन्, त्यो देखिया छ। तर सहकारीको केसमा चाहिँ रवि जस्तै गर्ने बाहिर छैनन्, धेरै मान्छे जेल परेका छन्। रविजी राजनीतिमा भएले मिडियाले नि उचाल्यो, त्यो बढी रविजीका मान्छेले नि एउटा ढङ्गले बोले, उता अर्काले नि बोल्यो, त्यही बोलीका आधारमा यो हुँदै जाँदाखेरि अब यसलाई प्रतिशोध एउटाले भन्यो, एउटाले साह्रै ठगै हो यो भन्यो। तर नेपालमा जे जे भने पनि नियम कानुन नभएले भयो, रविजीले गल्ती गरे हो, त्यो अदालतले यत्रो ऊ देखाइसकेपछि अब हामी अदालती प्रक्रियालाई मान्ने। अदालतले गरेका कुरा त हिजो खुमबहादुरलाई मान्यो, टोपबहादुरलाई गरे मान्या छ, हिजो अर्कोलाई गरे होला, त्यहाँ पनि पैसाका चलखेल पनि होला, त्यहाँ पनि राजनीतिमा यो सिनियर जान्छ कि भन्ने अलिकति घुसपेट होला, तर समग्र चाहिँ ठ्याक्कै त्यही भयो भनेर भन्न चाहिँ मिल्दैन। रविजीलाई प्रतिशोधै हो 100% भन्न चाहिँ मिल्दैन, तलमाथि चाहिँ केही भयो होला भन्ने मेरो भनाइ हो, भन्ने मेरो कुरा हो।
एकछिन अब यसको होइन, लगभग एकछिन एकछिन एकछिन, लगभग उहाँको एन्सर आइसकेको छ। उहाँले भनिसकेको कुराहरू सब कुरा मैले हालिसकेको छु। हो, सब कुरा आइसकेको छ। चन्द्र दाईको कुरा सबै आइसकेको छ। अब धन्यवाद। तपाईँले भन्नु खोज्नु भएको कुरा एकदम ठिक छ होइन, तर एउटा कुरा चाहिँ तपाईँलाई मेरो सिधा प्रश्न मैसँग छ क्या दाइ, यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग छैन त्यो प्रश्नहरू होइन।
ठिक छ, ठिक छ।
त्यसो हो भने दाइ त्यो गिरिबन्धु टी स्टेट किन खोलेन दाइ? किन खोलेन भन्नुहोस् त मलाई।
अब सुन्नुहोस् है, अब म तपाईँलाई ठ्याक्क भन्छु, यो खोल्दै हुन्थ्यो। म पनि के भन्छु भने सुन्नु न, सुन्नु, म भन्छु नि, यो त अब म प्रधानमन्त्री होइन, पार्टी अध्यक्ष नि होइन, म एमालेको साधारण कार्यकर्ता हो, म तपाईँलाई भने।
किन नखोलेको त? ल यसैको लागि भने त रवि लामिछानेको केस छोडिदिनुहोस् क्या, उसलाई हालिदिइरहनुहोस् न, प्रब्लम भएन।
तर गिरिबन्धुको बारेमा जति आएको छ हामीले पनि अध्ययन गरेका छैनौँ कि भन्ने लाग्छ, तपाईँले नि अध्ययन गरेका छैन कि, मैले पनि अध्ययन गरेका छैन कि भन्ने मलाई लाग्छ के।
हो होस् त, ल चोख्याइदिनुहोस् दाइ, होइन चोख्या फुलमाला गरिदिउँ उहाँहरूलाई, फुलमाला गरिदिउँ।
त्यसैले मैले एक दिन गिरिबन्धुकै मान्छेलाई सुन्नु न, गिरिबन्धुको बारेमा मैले पनि एउटा कुरा के थाहा पाएँ
ल गिरिबन्धु खोल्नु ल, गिरिबन्धु मात्रै
दाइ हाम्रो पालो आउँदैन दाइ, हाम्रो
भने
आउँछ।
पालो आयो नि दाइ। अब त
ललिता निवास, तेरामेक्स, भुटान, यो किन खोलिरहेको छैन क्या? पचासौँ फाइल छ त, खोइ कोही खोल्छ?
त्यही
त्यो खोल्ने बित्तिकै स्वाट्टै यिनीहरू आफै जान्छ भनेको डरले होइन त भने क्या, त्यस कारणले पनि हो रवि लामिछाने भित्र परेको।
होइन, अब त्यो नि होला।
ल कमल, ल सुरु गर, ल कमल भाइ, ल देऊ
अब एउटा सुनकाण्डको कुराले हामीले पशुपतिको ज्वेलरी काण्डले हामीले देख्यौँ, पशुपतिको ज्वेलरी काण्डमा निकै चर्चा परिचर्चा भयो, पछि लास्टमा जिरो भयो होइन।
चन्द्र सर ठिक छ, म अब थोरै कुरा राख्छु ल। चन्द्र सर म थोरै कुरा राख्छु ल।
ल ल ल,
म पनि अहिलेसम्म चाहिँ स्वतन्त्र नागरिक छु, परिवर्तन चाहिन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्छु। राजनीतिक दलको सदस्यता चाहिँ लिएको छैन है चन्द्र सर अहिलेसम्म। म खुलेर पहिले भनिदिन्छु, म राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थक हो। यहाँ विषय उठेको थियो र प्रतिशोध भयो कि भएन भनेर विषय उठाएको थियो।
है।
त्यो विषयलाई चाहिँ तपाईँले यस्तो राम्रोसँग चाहिँ मिलाएर राखिदिनु भयो।
हो अँ
ठिकै छ, यो मानौ त रविलाई जस्तो अर्कोलाई भएन होला भनिसकेपछि, कानुनले त्यो भएन होला भनिसकेपछि त्यसको मारमा चाहिँ कति पर्यो होला भनेर तपाईँले यति सहजै एउटा पार्टीको कार्यकर्ता हो भनेर त्यो राखिरहँदाखेरि अलिकति पनि त्यहाँ केही सोच विचार नगरिकन नेपाली जनतालाई चाहिँ ठिकै छ नि त, यसरी नै चलिरहेछ सञ्चार माध्यम, पत्र पत्रिका, हाम्रो राजनीति, समाज यसरी चलिरहेछ भनेर यत्रो बोर्डमा आएर सबैजना त्यो भेडा बाख्रै छन् होला र ठिक छ। तपाईँको एकजना भनौँ न के हुनुहुन्छ सूर्य थापा माननीयज्यूले विदेशमा बस्ने जति भेडा हुन् भन्दैमा यहाँ लाइभमा बस्ने सबै भेडा हुँदैन सर। सबैभन्दा पहिलो कुरा तपाईँले बुझ्नु पर्यो, तपाईँले नेपालमा बसेर कतिवटा देशको भिजा छु भन्नुभयो रहेछ, सबैभन्दा पहिला ठुलो कारबाही तपाईँलाई हुनुपर्छ। तपाईँ चाहिँ बेलायतको भिजा, अमेरिका भिजा, सबै भिजा लिएर नेपालमा यस्तो तर्क दिनु भनेको चाहिँ मूर्खता हो सर है। हामी नागरिकले अब कसरी हेऱ्यौँ भन्नुहुन्छ भन्दा परिवर्तन किन चाहियो त भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले एउटा जहाज किन्दा अर्को जहाज किन्ने पैसा खानु हुँदो रहेछ, एउटा बाटो बनाउँदा अर्को बाटो बनाउने पैसा खानु हुँदो रहेछ होइन त। अनि त्यसपछि एउटा एयरपोर्ट बनाउँदा अर्को एयरपोर्ट बनाउने पैसा खानु हुँदो रहेछ। एक ठाउँमा कर्मचारी नियुक्ति गर्नु पर्यो भनेदेखि चाहिँ करोड करोड मधेसमा नियुक्त गर्नुपर्ने छ भने पोखरामा बसेर, पोखरामा नियुक्त गर्नुपर्ने छ भने काठमाडौँ बसेर गर्नु हुँदो रहेछ। तपाईँहरूले नीति निर्माण बनाएर जनतालाई ठगिराख्नु भयो रहेछ कि। भिजिट भिसाको आवरणमा चाहिँ मान्छेलाई चाहिँ तल एउटा गाउँमा हलो जोत्नेदेखि लिएर माथि एयरपोर्टसम्म नचाहिने आवश्यकभन्दा बढी कर्मचारी राखेर ठगिराख्नु भएको रहेछ। जनताले अब पत्याएनन् कि सर। जस्तो कि यो व्यवस्थाले के भन्थ्यो भन्दाखेरि एउटा गरिबका विभिन्न वर्गका हामी जस्ता नेपाल सामान्य एउटा परिवारको एउटा व्यक्ति पनि त्यो नेतृत्व तहमा पहुँच पुगोस्, महिला पुगोस् भनिसकेपछि त्यसको दुरुपयोग गराइदिनु भएको जनताले चाहिँ सयवटा हजारवटा राजा हुनुभन्दा त एउटै राजा ठिक छ भनेर चाहिँ सडकमा आउनुपर्ने बाध्य बनाइदिनु भयो कि तपाईँले। जस्तो कि दुईचोटि राष्ट्रपति, एकचोटि मन्त्री, फेरि आएर पनि म पार्टीको पनि नायक बन्छु अनि म प्रधानमन्त्री बन्छु भन्दै आउँदा पनि जनताले त्यो पत्याएनन् कि।
अचार पनि छ है, सुकुटी सुकुटी अचार खान्छ र? सुकुटी अचार खाने?
अब यो सहकारीको विषयमा पनि कोही बोल्दै हुनुहुन्छ हो? सहकारीको विषयमा पनि रवि लामिछानेलाई चाहिँ के गरिदिनु भयो त भन्नुहुन्छ भन्दाखेरि ऊ सहकारीको सदस्यै छैन भनेर तपाईँले चाहिँ त्यो एमालेकै जुन सानबिन समितिको संयोजक बसेर सहकारीमा उसको केही पनि संलग्नता छैन, जहाँ उनी प्रत्यक्ष उपस्थित भएर लिएका छैनन्, कम्पनीमा आइसके पश्चात उसले खर्च गर्नेमा चाहिँ उसको दायित्व छ भनिसकेपछि तपाईँले कानुनलाई नै के गरिदिनु भयो, घुमाइदिनु भएको, तोडफोड बनाइदिनु भयो।
माइक अन छ।
कम्पनी अनुसार चलाउनु भएको छ त, जनताले पत्याए त। अब ठिक छ, सबै कुरा कानुन सम्मत रहेछन् भने ती जनता कहाँबाट आएका हुन् भन्ने बेलामा चाहिँ सार्वभौम नागरिक भनेर चाहिँ तपाईँले चाहिँ छाती फुलाइ फुलाइ सदनभित्र चौरमा भाषण गर्ने बेलामा भन्ने तिनै सार्वभौम नागरिकले चाहिँ हस्ताक्षर गरेका हुन्। अहिले चाहिँ 25 लाख पुग्दैछ, अझै पुग्दैछ। अब तपाईँहरूले भेडा बाख्रा यी अबुझ अराजकता भनेर भयो त। जब नागरिकले चाहिँ कुनै पनि व्यवस्था परिवर्तन चाहन्छ, अवस्था परिवर्तन चाहन्छन् भने त विभिन्न कालखण्डमा देखिरहेको कुरा हो नि। त्यो त स्वीकार गर्न तपाईँहरूले के गाह्रो भएको? ठिक छ, हामी तानाशाह हिटलरै प्रवृत्ति आउँछौँ भन्नु खोज्नु भएको कि दुई दुईचोटि त तपाईँहरू संसद भङ्ग गरेर पनि तपाईँहरू फेरि त्यही ठाउँमा हुनुहुन्छ। तपाईँलाई त्यो नैतिक उसको अधिकार छ त्यहाँ बस्नलाई, किन भङ्ग गरेर होला भन्नुहोस् त? दुई दुईचोटिसम्म भङ्ग गर्दै होइन, तपाईँहरू त कुनै पनि तरिकाले जसरी पनि हामीले चाहिँ शक्तिमा आउनुपर्छ, हामीले नै चलाउनुपर्छ भनेर भन्नुहुन्छ भने त अनि नेपाली नागरिकले त्यो सहँदैन। चन्द्र सर अस्तिसम्म स्वतन्त्र हो, म सदस्यता लिएको छैन भन्नुभएको थियो, अहिले सदस्यता लिएको छु भन्ने ठाउँसम्म आइपुग्नु भएको छ। शुभकामना छ सर। ल मैले यति मात्रै भने।
अब सुन्नुहोस् है, अब तपाईँले यहीँ झुट बोल्नुभयो, म अलि एग्रेसिभै मान्छे छु नि, तपाईँलाई थाहा छ। सुन्नु होला, मैले सदस्यता लिएको छैन भनेर कहाँ भने? मलाई झुटो बोलेको एकदम रिस उठ्छ नि। मैले जिन्दगीमा ठुला कुरा नगर्नु न, ठुला कुरा नगर्नुहोस्, ठुला कुरा तपाईँ नगर्नु, लिएर आउनुहोस्, लिएर आउनुहोस्, लिएर आउनुहोस् पहिला।
बोर्डमा हुन्छ सर, रेकर्ड हुन्छ, यही बोर्डमा छ रेकर्ड छ सर, त्यो निकाल्न सकिन्छ।
झुटो बोल्ने यार, ठुलो कुरा गर्ने यार, नबुझेको कुरा बोल्ने। म एमालेको शुभचिन्तक हो भन्नु,
त्यो होइन क्या चन्द्र रिजलजी,
त्यो सर त्यसो ल ठिक छ, यसलाई।
सदस्यता लिएको छैन भने मलाई सबैले चिन्छन्। ऊ यहाँ एउटा मान्छेले गाली गरिरहेको छ, के अरे त राजनीतिमा आइस भनेर।
जोसुकैले चिन्नुहोस्, त्यो मतलब भएन। तपाईँ तथ्यमा कुरा गर्नु आउनुहोस्, बहस गर्नुहुन्छ भने बढी कुरा होइन।
तपाईँले ठुलो कुरा गर्ने हो, ओए मान्छेले बढी कुरा गर्ने यहाँ कला सरकार ठुला कुरा गर्ने होइन, विदेशमा बसेर
सुन्नुहोस्, अब सुन्नुहोस्, मेरो पालो,
हेलो हेलो
अनि त्यसपछि नेपालमा ठुल्ठुलो कुरा, नेपाल।
मेरो पालो, एकछिन।
हेलो हेलो हेलो, के हो पारा? यहाँ त यहीँ पो फाइट खेल्न खोजे, यत्रो विद्वान विद्वान यत्रो तर्क दिने सरहरूले अलि मिलाएर दिउँ है फेरि, यहाँ त हुँदैन त यस्तो तर्क हालौँ एकदम व्यक्तिगत हिसाबले नजाउँ होइन, अलिक तर्कसङ्गत कुरा गरौँ है।
मैले कुरा राख्नु भयो डायमन्डजी। ल म बोल्ने है त, मैले राख्नु पर्यो थोरै। तपाईँ मोडिरेटर।
ल प्लिज डम्बर सर, ल बोल्नु बोल्नु, झगडा चाहिँ नगरौँ।
ल यहाँ अजयजीले अघि भन्दै हुन्थ्यो र रविमाथि राजनीतिक प्रतिशोध हो कि होइन भन्ने विषयमा नै रहेर कुरा गर्ने भन्दै हुन्थ्यो। म त्यही विषयमा पेरिफेरीमा रहेर आफ्नो विचार राख्छु र धेरै साथीहरूले राखी पनि सक्नुहुन्छ, पक्ष अथवा विपक्षमा राख्नु भएको छ। मलाई चाहिँ के लाग्छ भने सरसर्ती हेर्दाखेरि नेपालको संविधान त रवि लामिछानेलाई अहिले त्यो अवस्थामा पुर्याउनु पर्ने स्थिति चाहिँ मलाई लाग्छ त्यो होइन। किन होइन भन्नुहुन्छ भने कम्पनी ऐन अन्तर्गत उहाँले जुन काम गरिराख्नु भएको थियो उहाँ त्यो कुनै सहकारीसँग जोडिएको विषयसँग उहाँ संलग्न हुनुहुन्न, किनकि तपाईँको हिजोको संसदीय छानबिन आयोगले पनि त्यो कुरालाई प्रष्ट बनाइसकेको छ। रवि लामिछाने एउटा चाहिँ तपाईँको सहकारी एउटा चाहिँ मिडियामा गएर काम गरे हो, तर यता चाहिँ तपाईँको सहकारीको विषयमा हेर्ने भने उहाँको कुनै पनि सहकारीमा सदस्यता लिएको नदेखिएको र ऋण लिनको लागि कहीँ पनि केवाइसी भरेको नदेखिएको हुँदाखेरि सहकारीको नियमावली र त्यसको विनियममा के छ त भन्दाखेरि त्यो सहकारीको ऋण लिनुपर्छ भने अथवा कि त त्यो सहकारीको सदस्य बन्नुपर्छ कि त उसले दैनिक बचत गरेको हुनुपर्छ, ऊ त्यसमा पनि संलग्न छैन। त्यो हुँदाखेरि त्यहाँनिर चाहिँ के देखिन्छ भने त्यहाँ चाहिँ उहाँलाई चाहिँ एक खालको चाहिँ राजनीतिक प्रतिशोध हो। तर राजनीतिक प्रतिशोध चाहिँ कहाँनिर चाहिँ हो त भने मुख्य गरेर चाहिँ रवि लामिछाने माथिको चाहिँ त्यत्रो ठुलो दुश्मनी होइन काङ्ग्रेस र एमालेको दुश्मनी कहाँ हो त भन्दाखेरि रवि लामिछानेले विकास गरेको नयाँ विचारको विकास जुन गरिराखेको छ त्यो माथिको प्रहार हो। किन प्रहार हो भने पछिल्लो समय चाहिँ छोटो पिरियडमा जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो जनमत प्राप्त गरेर देशको चाहिँ चौथो ठुलो दल बनिसके पछाडि सबैभन्दा ठुलो डर कसलाई भयो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई भयो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको वैचारिक चाहिँ लहर भनेको सहरी विद्रोहसँग चाहिँ एकदम मिट हुने खालको चाहिँ त्यो खालको राजनीतिक चेतनाको विकास भइसके पछाडि अब काङ्ग्रेस र एमालेको सहरी इलाकामा भएको आफ्नो इलाकाहरू चाहिँ गुम्ने डरले, गुम्ने मानसिकताले अब रवि लामिछानेलाई के गर्ने त भन्ने उहाँहरूको चाहिँ ठुलो बहस पछाडि सहकारीसँग चाहिँ देखिएको चाहिँ जुन मुछिएको भन्ने आरोपमा त्यहाँ लगेर फसाउनुपर्छ भन्ने जुन खालको चाहिँ षड्यन्त्र रचियो त्यसको शिकार बन्नुभएको रवि लामिछाने हो। म कुनै राजनीतिक पार्टीसँग सम्बद्ध छैन, मैले कुनै पनि राजनीतिक दलको सदस्यता लिएको छैन, तर अहिले सरसर्ती हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि अबको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यही रफ्तारमा राजनीतिमा उपस्थिति हुन दिने हो भने 84मा काङ्ग्रेस र एमालेको चाहिँ हैसियत कहाँ पुग्छ? तपाईँ हामीले सामान्य हिसाबमा पनि आकलन गर्न सक्छौँ कि सहरी इलाकामा लगभग लगभग चाहिँ 90% चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो उम्मेदवारी दिएर कब्जा गर्ने स्थिति बनिसके पछाडि त्यसको डरको मानसिकताले छटपटिएर तपाईँको रातारात चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस र एमाले गठबन्धन गरेर चाहिँ सरकारको नेतृत्व गरे। यो सरकार कसरी भन्यो, कसरी बनिराखेको छ भन्ने कुरा तपाईँ हामीले यसमा धेरै व्याख्या गर्नु पर्दैन। सब सामान्यभन्दा सामान्य मान्छेले पनि आकलन गर्न सक्छ कि यो दुईटा राजनीतिक पार्टी किन मिल्यो भन्ने कुरा। र त्यतातिर नजाउँ। हिजोका ती दिनहरूमा चाहिँ।